सम्पूर्ण प्राणीहरू सबैले संसारको भवसागरबाट मुक्त भएर बुद्ध प्राप्ति हुन निमित्त म धर्म श्रवण चिन्तन मनन गर्छु भन्ने बोधिचित्तको भावना सहित सुनिदिनु होला। र त्यसमा चाहिँ अनि सुन्ने धर्म चाहिँ थुन्जुम ठुमाको अनि पूर्वाभ्यास हो। त्यो पूर्वाभ्यासभित्र पनि अनि अभ्यासको पूर्व तयारी अभ्यास र अनि पूर्वाभ्यासमा पनि अनि यो के भन्छ, भित्रको मूल के भन्छ, स्वयं पूर्वाभ्यास। त्यसमा चाहिँ अनि साधारण बाहिरको साधारण अनि सबैले मिल्ने खालको त्यस्तो अनि पूर्वाभ्यास र भित्रको विशेष गरी अनि पूर्वाभ्यास भनेर जुन चाहिँ दुईवटा हुँदो रहेछ। त्यसमा चाहिँ हामी अनि पूर्व तयारको अभ्यासहरू सबै सकेर चाहिँ अनि हामी बाहिर पूर्वाभ्यास त्यही जुन साधारण अभ्यासको के भन्छ, पूर्वाभ्यासको चाहिँ अनि क्षण सम्पत्ति रूपी महादेव पाउने अति कठिन भन्ने विषय र अनि त्यही अनित्य हो भन्ने विषय चाहिँ गइसक्यो। र आजको विषय चाहिँ अनि संसारको दुःख भावना भन्ने यो रहेछ 3 नम्बरको। अनि सुमे दुङल टक्बे ठिमेन तो थङजिक देवे कमे ཉམ་ཐག་ཅིང་ཐ་མལ་ལས་ཀྱི་འཕེལ་ཁར་ནོན་པའི་འཁོར་བའི་མཚོ་ལས་སྒྲོལ་ཞིག་བླ་མ་མཁྱེན། अनि དེའི་དོན་ཡིད་ལ་གོམས་པ་ནི། དམྱལ་བའི་སྡུག་བསྔལ་ལ་བསམ་ན་ཚ་བའི་དམྱལ་ཁམས་བརྒྱད་པོ་ཐིག་ནག་ནས་མནར་མེད་བར་མས་རིམ་དུ་མེ། འཇིག་རྟེན་འདིའི་མེ་ལས་བདུན་འགྱུར་དུ་བསྐ་བའི་མེའི་ཚ་སྟེ། དེ་ལས་བདུན་འགྱུར་དུ་དམྱལ་བ་ཐིག་ནག་པའི་མེའི་ཚ་བ་ཡིན། དེ་ལས་ཀྱང་བདུན་འགྱུར་དུ་བསྡུས་འཇོམས་ཀྱི་མེའི་ཚ་བའི་དཔེར་འོག་མ་ནས་མནར་མེད་ཀྱི་བར་དུ་བདུན་འགྱུར་གྱི་ཚ་བ་དང་སྡུག་བསྔལ་ཡང་དེ་བཞིན་དུ་བརྣག་པར་དཀའ་བ་ཡིན་པས། དེ་ལ་བསམ་ན་དེང་སང་གི་ལུས་ལ་མེ་སྟག་ཅིག་ཕོག་པ་ཙམ་ཡང་མི་བཟོད་པར་དཀའ་ངལ་ཤོར་བ་ཙམ་བྱུང་ན་སྡུག་བསྔལ་དེ་ལྟ་བུ་ཉམས་སུ་མྱོང་བ་ནི་ལྟ་ཅི་སྨོས་ཞེས་ཞེ་ཐག་པ་ནས་བསམ་ཞིང་བློ་སྦྱོང་བར་བྱའོ། གྲང་བའི་དམྱལ་ཁམས་བརྒྱད་ལ་ཡང་གྲང་བ་བསྐལ་པ་འཇིག་པའི་རླུང་ལས་ཀྱང་བརྒྱ་འགྱུར་གྱི་གྲང་བ་གསེར་གྱི་ཐོ་ལུམ་ལྟ་བུ་ཡང་ཨུཏྤལ་བཞིན་དུ་གས་པར་འགྱུར་བ་ཡིན་ཏེ། སྡུག་བསྔལ་འདི་ལྟ་བུ་ཉམས་སུ་མྱོང་བ་མ་ཟད་ད་ལྟ་ཉིན་ཞག་གཅིག་གི་གྲང་ལྷགས་མི་བཟོད་པ་ལ་བློས་གཞིགས་ན་བསྐལ་པ་མང་པོར་སྡུག་བསྔལ་མྱོང་བ་ལྟ་ཅི་སྨོས་སྙམ་སྟེ་སྡུག་བསྔལ་བློ་ཐོག་ཏུ་བླངས་ནས་བློ་སྦྱོང་བར་བྱ། ངན་སོང་གི་གནས་དམྱལ་བ་ཡི་དྭགས་ལ་ཡང་བཀྲེས་ཤིང་སྐོམ་པས་གདུང་ཞིང་ལུས་ལ་མེ་འབར་བ་དང་། གསུམ་པ་བྱོལ་སོང་ལ་ཡང་སློང་མོ་བཀོལ་སྤྱོད་ཀྱི་སྡུག་བསྔལ་དྲག་རྟག་ཏུ་མཐོང་བ་དང་། མཐོ་རིས་གསུམ་པོ་ལ་ཡང་མིའི་སྐྱེ་རྒ་ན་འཆི་ལྷ་མ་ཡིན་འཐབ་རྩོད་ལྷ་འཆི་འཕོ་ལྟུང་གི་སྡུག་བསྔལ་ལ་སོགས་སྡུག་བསྔལ་གྱི་མེ་འོབས་སྡུག་བསྔལ་གྱི་ཁྲི་མུན་ཆེན་པོས་གདུང་ཞིང་མནར་བ་ལས། སྡུག་བསྔལ་བདེ་བ་སྡུག་བསྔལ་གྱིས་མ་བསླད་པ་སྤུ་རྩེ་ཙམ་ཡང་མེད་པ་ལ་བློས་གཞིགས་ན་རྒྱུད་ལ་བཀག་སྟེ་བློ་སྦྱོང་བ་ནི་ཆོས་ལམ་དུ་འགྲོ་བའི་གནད་དམ་པའོ། འདི་ལྟ་བུ་བློ་སྦྱངས་ནས་ལམ་དུ་ཞུགས་པ་རྣམས་ནི་ཕྱིར་མི་ལྡོག་པའི་ཚུགས་ཐུབ་པ་ཡིན། དེ་ལྟར་བློ་མ་འབྱོངས་པ་དག་ནི་ཆོས་ལམ་དུ་ཞུགས་ཀྱང་རི་གཟར་གྱི་རྡོ་ལྟ་བུར་ངེས་མེད་དུ་ཡིད་བརྟན་མེད་པར་ཕྱིར་ལྡོག་པར་སླ་བ་ཡིན་ཏེ། ཆོས་ཐམས་ཅད་ཀྱི་སྐུལ་མ་འདི་ཀ་ཡིན་པས་རྟག་ཏུ་འདི་ཁོ་ན་ལ་སྐྱོ་ཤས་ཆེན་པོ་བསྐྱེད་པ་ནི་གསུམ་པའོ། असह्य कडा दुःखको जेलमा एक क्षण पनि सुखको अवसर नपाई पीडित भएर अनन्त धर्मको फैलने र यो के हो? विस्तृत हुने भवसागरबाट तर्न गुरुलाई ख्याल गर्नुहोस् भन्नुभएको छ। अनि यसको अर्थ हामीले बुझ्नुपर्नेछ, सोध्ने दुङल टक्बे ठिमन थु भनेको सहन अति कठिन भएको अनि एकदम दुःखी दुःख मात्र भएको अनि यो संसारको जुन ठाउँमा पनि एकछिन पनि सुखको क्षणहरू छैन। यदि सुखको क्षणहरू अलि भए पनि ती क्षणहरू पछि फेरि दुःखै दुःख भएको र अनि ती संसारबाट चाहिँ हामीहरू चाहिँ दुःख चाहिँ भोग्दैछ र फेरि पछि पनि दुःख भोग्नुपर्ने बनाउँदैछ। त्यस कारणले गर्दा हामी यो दुःखबाट कहिले मुक्त नहुनु भयो।
त्यस कारणले गर्दा चाहिँ हामी के गर्नुपर्ने रहेछ भने पहिलाको पापहरूले सबै शोधन गरेर अहिलेको पापहरू सबैले त्याग्नु पर्ने रहेछन्। अनि त्यो गऱ्यो भने यो दुःखहरूबाट चाहिँ हामीले मुक्त हुने रहेछ। त्यसपछि अनि संसारको दुःखहरू चाहिँ अब खास के के छ भनेर चाहिँ जुन हामी छोलोक अहिले हामी मानव लोकमा छ, तर पनि हामी यो छोलोक जहाँ जम्मा पनि हामीसँग दुःख बाहेक सुख एउटा पनि छैन भने त्यही एउटा एउटामा बुझ्नुपर्दा चाहिँ अनि कुन्जमा शलुङ भित्र नेवा रिक्टुक सोसो दुङ्गाल चेटाक दोसाम बाला टुक। དང་པོ་དམྱལ་བ་ལ་སྡེ་ཚན་18ཡོད भनेर चाहिँ नरकमा 18वटा क्षेत्र रहेछ। त्यो 18वटा क्षेत्रमा चाहिँ प्रथममा चाहिँ ཚ་དམྱལ་བརྒྱད भन्ने तातोको अनि नरक चाहिँ आठवटा रहेछ। अनि त्यसै अनि यो के भन्छ चिसोको नरक आठवटा रहेछ, 16 भयो। अनि ཉི་ཚེ भनेर चाहिँ नरक जस्तै जस्तै एउटा ཉེ་འཁོར भनेर चाहिँ त्यही ཉི་ཚེहरूको त्यही नरकहरूको अनि फेरि छेउछेउमा अर्को ཉེ་འཁོར भनेर चार चार चारवटा हुँदो रहेछन्। ती ཉི་ཚེ ཉེ་འཁོར गर्दा चाहिँ 18वटा हुँदो रहेछन् नरकमा क्षेत्र दुःखको ठाउँहरू है। अनि त्यसमा चाहिँ पहिला ཚ་དམྱལ་བརྒྱད भनेर चाहिँ तातो आग्ने, के भन्छ, तातो नरक आठवटा। त्यसमा प्रथम चाहिँ के रहेछ भने ཡང་སོས भन्ने चाहिँ रहेछ। ཡང་སོས भनेको फेरि जीवित हुने भन्ने चाहिँ। अनि त्यसपछि दोस्रोमा चाहिँ ཐིག་ནག भनेर चाहिँ कालो लाइन भन्ने एउटा रहेछ, होइन? अनि त्यसपछि चाहिँ བསྡུས་འཇོམས भन्ने एउटा रहेछ। जम्मा गरेर फेरि नष्ट गर्ने अनि བསྡུས་འཇོམས भन्ने रहेछ। चौथोमा ངུ་འབོད भनेर चाहिँ रुइरहेको, एकदम कराइरहेको हुने एउटा रहेछ। ལྔ་པमा ངུ་འབོད་ཆེན་པོ भनेर चाहिँ एकदम महा धेरै चिच्याउने, धेरै कराउने, धेरै रुने नरक भन्ने एउटा रहेछ। त्यसपछि अनि यो के भन्छ, छठौँमा चाहिँ ཚ་བ भनेर चाहिँ तातो भन्ने एउटा रहेछन्। अनि धुम्बा सातौँमा चाहिँ अनि རབ་ཏུ་ཚ་བ भनेर चाहिँ महातातो भन्ने एउटा रहेछन्। अनि त्यसपछि མནར་མེད भनेर चाहिँ आठौँमा चाहिँ མནར་མེད भनेर त्योभन्दा दुःख अर्को दुःख नै नभएको महान दुःख भनेर चाहिँ त्यसो गरेर आठवटा रहेछ। है, त्यो आठवटामा तपाईँहरूले याद गर्नु है, यो याद हुनैपर्छ। तपाईँहरूले साँच्चै नै यो संसारबाट मुक्त हुने चाहिन्छ भने यो संसारको लोकहरू कति छ, क्षेत्रहरू कति छ, त्यो क्षेत्र एउटा एउटामा दुःख के छ चाहिँ बुझ्नै पर्छ। नत्र तपाईँले चाहिँ हुन्छ नि, म मरे के हुन्छ र, जहाँ जमा नरकले जमाले के छ र, नरकमा जमाले केही फरक पर्दैन जस्तो हुन्छ। प्रेतमा, पशुमा जहाँ जमाले पनि केही फरक पर्दैन जस्तो हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले साँच्चै धर्म गर्नु सक्नुहुन्न। त्यो कारणले गर्दा हामी सुरुमा के हुनुपर्ने रहेछ भने संसारमा लोकहरू कति छ, ती लोकहरूमा आफ्नै विशेषता दुःखहरू के के छ, ती दुःखहरू सबै चाहिँ बुझ्नुपर्छ प्रष्ट रूपले। त्यो बुझिसकेपछि चाहिँ के हुने हो भने अनि हामीले त्यो दुःख भोग्ने कि नभोग्ने डिसिजन हामी आफैमा हुने हो। त्यसपछि दुःख नभोग्नेले हामी के गर्ने, दुःख भोगोस् भन्ने चाहनेले चाहिँ अनि त्यसपछि के गर्ने भने त्यहाँ चाहिँ धर्म गर्ने कि नगर्ने डिसिजन भर्खर लिन सक्नुहुन्छ। र धर्ममा पसिसकेपछि अनि निरन्तर धर्मबाट चाहिँ निर्वाणको ठाउँमा जाउँ कि नजाउँ पनि त्यहाँबाट थाहा हुन्छन्। अनि संसारको दुःख थाहा पाएन भने धर्मको अन्त धेरै सुख भए तापनि धर्म गर्ने बेलामा त्यति सुख आनन्द त छैन नै होइन, कष्ट धेरै छन्। तर ती कष्टहरूमा ए बेकारमा यस्तो कष्ट किन गर्ने भनेर फर्किहाल्छ कि सानोतिनो समस्याहरू बाधा विघ्नहरू आयो कि फर्किहाल्छन्। गुम्बामा कति लामो जान्छन्, कति लामो फर्केर आउँछन्। हामी जस्तो धर्म जोइन गर्ने कति छ, तर त्यो धर्म त्यागेर जाने कति छ, कति छन्। त्यस्तोहरू सबै के भयो, संसारको यो दुःख भाव नबुझेको हो। त्यही कारणले गर्दा अनि ཡང་སོས, ཡང་སོས भनेको चाहिँ फेरि जीवित हुनु भने हामी त्यो चाहिँ कस्तो खालको रहेछ भने यो नरकहरू चाहिँ 8, 16, के भन्छ, नरकको आठवटा नरक चाहिँ कस्तो रहेछ भने 9, 8 तला जस्तो रहेछ। नर्मे, अनि त्यसपछि यसो, त्यसपछि, त्यसपछि, त्यसपछि यसो यसो गरेर चाहिँ एउटा एउटा यसो फरक फरकको एउटा त्यो रहेछ कि यो ठाउँ रहेछ नि। त्यसमा चाहिँ सबभन्दा माथि चाहिँ हाम्रोभन्दा मुनिको, अब हामीभन्दा मुनि चाहिँ नरक, के अरे, प्रेत, पशु, त्यसपछि चाहिँ को रहेछ भने प्रेत, त्यसपछि त्यो मुनि चाहिँ को छ, नरक छ। अब नरकको त्यसको सबभन्दा प्रथममा चाहिँ को छ भने ཡང་སོས भन्ने छ नि। त्यो ཡང་སོས भनेको चाहिँ प्रथममा चाहिँ हामी नरकको क्षेत्र चाहिँ कस्तो खालको छ भन्यो भने, अनि དེ་དག་ཐམས་ཅད་ཀྱང་ཤི་དང་ཁོར་ཡུག་ཐམས་ཅད་མགར་གྱི་ལྕགས་སྲེག་དང་དུ་བ་ཞགས་པ་ཙམ་གྱིས་བདེ་བར་མངོན་པ་ཡང་མེད་པར་མེ་ལྕེ་འབར་བའི་ཀློང་ཤིན་ཏུ་དབལ་ཚ་བ་ཁོ་ན་ཡིན་भन्नुभएछ। त्यसैले नरकको क्षेत्र चाहिँ कस्तो खालको छ भने एकदम त्यसको जमिनदेखि नै त्यसको ठाउँहरू सबै चाहिँ एकदम हाम्रो कामीहरूको जुन फलाम सेकाउने आगो हुन्छ नि, त्यो जस्तै आगोको ज्वालामुखीको क्षेत्र हो भन्नुभएछ, होइन? त्यो आगोको ज्वालामुखीको क्षेत्र मात्र छ, त्यसमा खुट्टा जहाँ राखे त्यहाँ चाहिँ खुट्टा पोलेर आउने खालको अनि त्यस्तो छ। त्यसैले त्यहाँ चाहिँ तातै तातो छ, चिसो अनन्त शीतल भएको ठाउँ भनेको छ नै छैन। जहाँ खुट्टा राखे नि त्यहाँबाट जलेर आउने अनि त्यहाँबाट पोलेर आउने त्यस्तो एउटा क्षेत्र रहेछ। मेन चाहिँ नरकको क्षेत्र छ। त्यसपछि त्यही भित्र क्षेत्रकोमा चाहिँ सबभन्दा माथिमा दुःख अलिक कम भएको चाहिँ དང་པོ་ཡང་སོས रहेछ। ཡང་སོས चाहिँ कस्तो छ भने ལྕགས་སྲེག་གི་ས་གཞི་སྟེང་མདག་མེ་འབར་བའི་ཀློང་དུ་དམྱལ་བའི་སེམས་ཅན་ཁ་བ་དང་བུ་ཡུག་འཚུབ་པ་དང་གྲངས་མེད་པ་ལས་ཀྱི་དབང་གིས་ལྷན་ཅིག་ཏུ་འདུས་ཏེ། དེ་དག་ཀྱང་འཕེན་བྱེད་ཞེ་སྡང་གི་ལས་ཀྱིས་འཕངས་པ་དེའི་བྱེད་པ་རྒྱུ་མཐུན་ལས་ཐམས་ཅད་ཀྱང་གྲངས་མེད་ཤ་བོ་མཐོང་བ་ལྟ་བུ་ཕན་ཚུན་ཁོང་ཁྲོའི་སེམས་ཀྱིས་འཐབ་པ་ན་ལས་ཀྱིས་གྲུབ་པའི་མཚོན་ཆ་བསམ་གྱིས་མི་ཁྱབ་པ་ལག་ཏུ་བླངས། གཅིག་གིས་གཅིག་ལ་བརྡེགས་ནས་ཐམས་ཅད་ཀྱང་ཤི་ཞིང་ཐམས་ཅད་ལས་ཀྱི་ཡང་སོས་པར་གྱུར་ཅིག་ཅེས་སྒྲ་གྲགས་མ་ཐག་པ་ཐམས་ཅད་ཡང་སོས་ཏེ་སྔར་བཞིན་འཐབ་པ་སོགས་ཤི་གསོན་རེས་མོས་བྱེད་པ་སྡུག་བསྔལ་ལོ་भन्नुभएछ। त्यसैले अनि ཡང་སོས को ठाउँ पनि एकदम, के भन्छ, फलामको ज्वालामुखीको क्षेत्र छ अरे। त्यही क्षेत्र बिचमा चाहिँ अनि नरकको प्राणीहरू सबै चाहिँ जुन हिउँ पर्ने बेलामा चुप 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 पर्छ नि, त्यो जस्तो गरेर प्राणीहरू सबै त्यहाँ जम्मा आफ्नै यो जुनीको जुन हामी मान्छेको जम्मा हुने बेलामा हामीले गरेको त्यही कर्मको फलले चाहिँ त्यहाँ सबै जम्मा हुन्छ अरे। ती जम्मा भइसकेपछि त्यहाँ सबै क्रोध रिस उठेर कर्म गरेको कारणले गर्दा चाहिँ त्यहाँ सबै चाहिँ उनीहरूको बानी व्यवहार पनि एकदम रिस उठ्ने, एकदम हानाहान झगडा गर्ने, एकअर्कामा एकदम युद्ध गर्ने टाइपको मात्र हुन्छ अरे त्यो प्राणीहरू पनि। त्यस कारणले गर्दा चाहिँ प्राणी एकअर्कामा देख्दा चाहिँ एकदम शत्रु, महाशत्रु देखेको जस्तो महसुस हुने, फिल हुने। त्यसो भएको कारणले गर्दा चाहिँ अनि उसको कर्मले चाहिँ हातमा पनि आफ्नै कर्मले चाहिँ हतियार, नाना थरीको हतियारहरू चाहिँ हातमा अटोमेटिक आउँछ अरे। ती आइसकेपछि चाहिँ के हुन्छ भने एकअर्कामा चाहिँ युद्ध गर्छ अरे। युद्ध गरेपछि एकअर्काले मार्ने गर्छ अरे। यताकोले यता मार्ने, के भन्छ, एक आपसमा चाहिँ अनि मार्ने गरेर चाहिँ सबै मर्छ अरे। तर मरिसकेपछि आकाशबाट चाहिँ के भन्छ भने फेरि जीवित होस् भन्ने एउटा आवाज सुन्छ अरे। त्यो आवाज सुन्नु साथ फेरि के हुन्छ, उनीहरू सबै जीवित हुन्छ अरे। फेरि जीवित भएपछि फेरि त्यस्तै देख्छ अरे, फेरि पनि युद्ध गर्छ, फेरि मार्छ अरे, फेरि आकाशबाट फेरि जीवित होस् भन्छ अरे। त्यसो गर्दा ཡང་སོས भनेको फेरि जीवित हुने। त्यही चाहिँ अनि एकअर्काले अनि जस्तो तातोको कुरा त छँदैछ, त्यही माथि पनि एकअर्कामा चाहिँ दुश्मन जस्तो देख्ने, अनि आफ्नै कर्मले गर्दा एकदम रिस आउने, आफ्नै कर्मले अटोमेटिकली के भन्छ नेपालमा, अनि यो हतियारहरू छ हजुर, आफसे आप, आफसे आप हतियारमा चाहिँ, हातमा हतियारहरू त्यतिकै आउने, ती हतियारहरू एकअर्कामा हानाहान गर्दा सबै मार्ने, अन्तिम मारिसकेपछि फेरि, के भन्छ, आकाशबाट चाहिँ फेरि जीवित होस् भन्नु साथ फेरि जीवित हुने, फेरि युद्ध गर्ने, फेरि जीवित हुने, फेरि के भन्छ, मार्ने, फेरि जीवित हुने, फेरि मार्ने, फेरि जीवित हुने, त्यस्तो मात्र हुन्छ। अब त्यसको दुःख भनेको चाहिँ त्यो एक दिनमा त्यसको दुःखको सिमाना नै छैन कि दिनमा। जस्तो मृत्यु भएर मरेर बस्ने एकछिन आनन्द भएको खालको, जीवित भएर पनि हामीहरू जस्तो एकछिन रिस नउठेको दिनहरू पनि छ नि। हामी त झगडा नगरेको दिनहरू छ, गाली नगरेको दिनहरू, तर त्यो त्यहाँ छैन कि यस्तो हेर्ने साथ रिस उठेको त्यही हानिसके, मारिसके, फेरि जीवित भइसक्यो, फेरि हानिसक्यो, फेरि त्यस्तो त्यसै मात्र गर्ने रहेछन्। अनि त्यसो गर्दा गर्दा चाहिँ त्यसको आयुको त्यो डेट जस्तो चाहिँ कति रहेछ, समय चाहिँ कति रहेछ भने, अनि मान्छेको 50 वर्षले चाहिँ अनि यो चतुर्महाराजा देवलोक छ नि, त्यो देवताहरू छ नि, उहाँहरूको चाहिँ अनि त्यो एक दिन रहेछ। जस्तो मान्छेको 50 दिनले, 50 वर्षले अनि चतुर्महाराजाहरूको क्षेत्रको के रहेछ भने एक दिन रहेछ। ग्याल्छेन ऋषि ल्हाको देवताको एक दिन रहेछ। त्यही 30ले चाहिँ एक महिना रहेछ। त्यही 12ले चाहिँ एक वर्ष गरेको चाहिँ अनि जुन देवताहरूको अनि 500 वर्षले अनि नरकको कति रहेछ? एक दिन रहेछ। बुझ्नुभयो? मान्छेको 50 वर्षले ग्याल्जेन रिखी भन्ने तिन जुन देवता छ नि, ती देवताको एक दिन, त्यही एक दिन 30ले चाहिँ एक महिना, त्यही 12ले चाहिँ एक वर्ष गरेको चाहिँ ती देवलोकको चाहिँ 500 वर्षले अनि नरकको त्यो याङसो बनेको कति रहेछ? एक दिन बल्ल है, बल्ल एक दिन। त्यही 30 दिनले महिना, ती 30मा 12ले चाहिँ वर्ष गरेर चाहिँ उनीहरूको 500 वर्षसम्म ती दुःख पुगिरहनुपर्छ अरे। तपाईँ एकचोटि महसुस गर्नु, हामी एकछिन अहिले यो एकछिन हामी झगडा गर्नेमा पनि हामी कति दुःख पाउँछौँ, कति झ्याउ लाग्छ, होइन, कति गाह्रो छ। अनि एकछिन यतातिर के काटे पनि एकछिन पनि हामी सहन सक्छ र सक्दैन। त त्यही त कल्पै कल्पसम्म चाहिँ त्यहाँ 500 वर्ष, उनीहरूको 500 वर्षसम्म, उनीहरूको 500 वर्ष भनेको चाहिँ अब यता हाम्रो के भन्छ मान्छेकोमा चाहिँ अनि हेर्दा चाहिँ अब कल्पैसम्म कि त्यतिसम्म चाहिँ एकअर्काले मारिराख्नु पर्ने खालको चाहिँ त्यस्तो रहेछ। त्यसले चाहिँ याङसो भन्ने रहेछ। याद गर्नु है, प्रथम के रहेछ? सबभन्दा माथि दुःख सानो, नरकको दुःख सानो हो यो चाहिँ। यो दुःख सानो चाहिँ के रहेछ? याङसो रहेछ। त याङसोको मुनि चाहिँ थिकनाक भन्ने रहेछ। थिकनाक भनेको चाहिँ फेरि ठाउँ चाहिँ के रहेछ? फलामको ज्वालामुखी नै रहेछ। तर त्यही माथि चाहिँ यमराजको कर्ताहरू आएर चाहिँ, कर्मचारीहरू आएर चाहिँ उनीहरूको कर्मचारीहरूले चाहिँ हामी प्राणीहरूले चाहिँ जुन रिसको कारणले नराम्रो कर्म गर्नेहरू त्यस्तो प्राणीहरू चाहिँ अनि सबै त्यहाँ ल्याएर चाहिँ अनि शरीर चाहिँ मुरा जस्तो गरेर राख्ने, त्यही माथि चाहिँ अनि जुन कालो लेन तान्ने, ठिक हाल्छ नि, हामी मुरा चिर्ने बेलामा चाहिँ सिधा हुनुको लागि लेन तान्छ नि, त्यस्तो लेन तान्ने। त्यो लेन पनि कति? 4, 8, 16, 32वटा जतिको लेन तानेर चाहिँ अनि त्यो चाहिँ माथिबाट चाहिँ जुन यो के भन्छ फलामको आटाले चाहिँ अनि काट्ने रहेछ। त्यो काट्ने बेलामा चाहिँ के गर्दो रहेछ भने माथि सुरुबाट काट्ने बेलामा चाहिँ यो शरीर सबै ठिक थियो, तर त्यो आटाले काट्दा काट्दा काट्दै जान्छन्, जति काट्दै जान्छ माथि काटेकोहरू चाहिँ फेरि जीवित पहिलाको जस्तो हुँदै जान्छ, मुनिको काट्दै जान्छन्। त्यसो त्यसो गर्दा अनि यो काटिराख्ने खालको है। हामी अहिले किचनतिर हामी केही काम गर्ने बेला छासक्क एउटा काट्दै त्यो सहन सक्दैन भने त्यही शरीर सबै अहिले हामी मान्छे फिल्मतिरको मान्छे मारेको काटेको त हामी देख्न सक्दैन भने अनि त्यही कालो ल्यान, कालो ल्यानले भन्छ, ल्यानले के भन्छ नेपालमा? हजुर, दर्शो, कालो दर्शोको अनि नरकमा पुगेर चाहिँ हाम्रो शरीर चाहिँ मुरा जस्तो राखेर चाहिँ ल्यानहरू तानेर चाहिँ त्यही माथि आठाले काट्यो भने ती दुःख चाहिँ कसरी सहन सक्छ भनेर चाहिँ तपाईँ एउटा महसुस गर्नुहुन्छ है। अनि त्यसो गरेर चाहिँ त्यो चाहिँ पहिलाको याङसोभन्दा धेरै लामो समय लाग्छ। त्यहाँ चाहिँ के रहेछ भने छेचे अनि मेलो क्या भनेको चाहिँ मान्छेको 100 वर्षले सुन्चु चसुम 33 देव कोटीको चाहिँ एक दिन, ती 33 देव कोटीको चाहिँ 1000 वर्षले चाहिँ अनि कालो दर्शोको चाहिँ एक दिन रहेछ। ती कालो दर्शोको त्यसै त्यसै गरेर चाहिँ उनीहरूको 1000 वर्षसम्म चाहिँ ती कटाइराख्ने रहेछ कि। अब तपाईँले महसुस गर्न सक्छ र? त्यो काटिराख्ने रहेछ। अब कल हामीले चाहिँ यो यति दिन हो भन्नै नसक्ने हो कि त्यो भनेको चाहिँ एकदम लामो समय, खास भन्यो भने अन्त नै नभएको जस्तो हो कि हो, त्यतिसम्म चाहिँ अनि आटाले काटिराख्ने खालको त्यस्तो हो भन्नुभएछ। त्यसपछि तेस्रोमा चाहिँ धुन्जोम। धुन्जोम भनेको चाहिँ अनि जुन यो के भन्छ हामी यो ढुङ्गाको खाल्डो भनेर खोर्सानी कुर्सानी के भन्छ? ओखल, ओखल। जस्तो फलामको ओखल ठुलो एउटा हुन्छ अरे, त्यो चाहिँ एउटा गाउँ जति भनौँ, एउटा काठमाडौँ जति एउटा क्षेत्र चाहिँ फलामको एउटा ओखल हुन्छ अरे। त्यही ओखल पनि फेरि तातो तातो है, सबै जल्ने टेको। अनि त्यही भित्र चाहिँ अनि जुन हामी रिस उठेर कर्म गर्छ नि, रिस उठेर बोल्ने, रिस उठेर गर्ने कर्महरू छन्, ती कर्म गर्ने प्राणीहरू सबै चाहिँ अनि त्यही ओखलभित्र चाहिँ हालेर चाहिँ जुन यमराजको कर्मचारीहरूले चाहिँ अनि जुन फलाम झोलेर आएको त्यस्तो ह्यामर होइन, त्यो हामी गल हुन्छ नि, हो त्यो गलले चाहिँ माथिबाट चाहिँ यस्तो गरेर घुमेर चाहिँ यस्तो हान्ने बेलामा चाहिँ एकदम मुनिको चाहिँ आ भनेर चाहिँ रुन्ने चिच्याउने त्यस्तो आवाज सुन्ने, एकदम त्यही हान्दा चाहिँ धेरै दुःख पीडा, धेरै डर त्रास हुने त्यसो गर्दै मर्छ अरे। फेरि गल चाहिँ माथि यस्तो गर्ने बेलामा चाहिँ फेरि जीवित हुन्छ अरे, फेरि यस्तो हान्ने बेलामा फेरि मर्छ अरे। उहाँ चाहिँ काउलिङ हेर्दै बसेछ, दिदी कहाँ ध्यान दियो, काउलिङ चेक गर्दै बस्छ। अनि यो राम्रो सुन्न, यो वाइड कुरा होइन, यो त भोलि पर्सि तपाईँहरू धेरै काम लाग्छ। तपाईँहरू साँच्चै नै अब रिस उठ्ने नउठ्ने डिसिजन यहाँबाट हुन्छ। यो सबै के को हो थाहा छ? रिस उठेको फल, रिसको फल, रिस उठेर गरेको जुन शरीरको कर्म, वचनको कर्म, अनि योहरूको हो क्या। अनि गाल उठेर के भयो? फलामको ओखल, काठमाडौँ जति भनौँ होइन, एउटा गाउँ जति, अनि फलामको ओखलभित्र रिस उठेर कर्म गर्नेहरू, रिसले पाप गर्नेहरू सबै त्यो भित्र हालेर, अनि त्यही भित्र सबै हालेपछि यमराजहरूले चाहिँ अनि फलाम झोलिरहेको चाहिँ अनि गाल बोकेर चाहिँ अनि माथि यस्तो घुमेर यस्तो हान्छ अरे। त्यो बेलामा एकदम डर त्रास बिचमा रुन्दै मर्छ अरे। अनि फेरि माथि उचाल्छ अरे, फेरि उचाल्ने बेलामा जीवित हुन्छ अरे, फेरि हान्छ, फेरि मार्छ अरे। यो एकचोटि फिल गर्नु न। यो फिल गरेर तपाईँ सहनै सक्छ र? अहिले एक थापर त सहन सक्ने, एक मुर्की यस्तो हान्यो भने ए ना ना भन्छ। अनि अहिले गाल हान्ने मर्नेसम्म त्यस्तो हान्दा चाहिँ कसरी सहन सक्छ? यो तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ। योले चाहिँ के भयो? धुइँजोम, धुइँ भनेको जम्मा गरेको प्राणीहरू सबै त्यो ओखलभित्र जम्मा गर्ने, जम्बा भनेको यसरी हानेर चाहिँ नष्ट गरेको, मारेको। र त्यसो गर्दै गर्दै फेरि यसो त्यसको अनि आयु चाहिँ कस्तो रहेछ भने, अनि त्यो जस्तो दुईटा रहेछ। एउटा चाहिँ त्यसो गरेर फलाम ओखलभित्र प्राणी जम्मा गर्ने, त्यसमै चाहिँ अनि यो गाल हालेर चाहिँ मार्ने एउटा यो भयो भने, एउटा चाहिँ अनि यो डाँडा भन्छ नि, अनि यो पर्वतहरू हुन्छ नि, पर्वत, फलामको पर्वत दुईटा हुन्छ अरे। कि त हामी अहिले रिस उठेर हामी मान्छेहरू पशुहरू मार्छ नि, त्यही र कि त हामी मासुको लागि, छालाको लागि, के के को लागि हामी पशुहरू मार्छौँ र पशुको मासुहरू व्यापार गर्छौँ र हामी अर्कोले मासु खुवाउने, अर्को मासु खाने कर्म गर्छौँ। त्यस्तोहरू सबै चाहिँ अनि दुईटा पर्वतको बिचमा। सुन्नुभयो नि, मासु व्यापार गर्नेहरू, त्यस्तोहरू चाहिँ त्यही पर्वत दुईटाको बिचमा चाहिँ, पर्वत दुईटा चाहिँ तपाईँले जुन मासु बेच्दैछ, चिकन मासु कि मटन मासु कि बक मासु कि तपाईँले चाहिँ सुँगुरको मासु हो कि के मासु बेच्दैछ, त्यही तपाईँले मारेरको, त्यही बेचिरहेको, त्यही मासु पसलको, मासु पसल होइन, मासुमा आएको त्यो पशु छ नि, त्यही पशु, त्यस्तै हामीले मारेको पशुहरू, त्यस्तै हामी रिस उठेर हानेर हामी मारेको हुन्छ नि, जुनसुकै जनावर, जुनसुकै पशु, के भन्छ, पशु, प्राणी जुनसुकै भए पनि हो, त्यसको टाउकोहरू चाहिँ दुईटा पर्वत बन्छ अरे कि। अनि पर्वत बन्छ अरे, पर्वत बनाएपछि बिचमा नबोल्नु तपाईँहरू, एकछिन जानुहोस्। यो गरेपछि मान्छेको दिमाग जान्छ कि, मेरो कुराहरू जान्छ नि यहाँबाट ठिङ ठिङ, म चाहिँ यस्तो हेर्दै हुन्छ। बसौँ, तपाईँ पनि सुन्नुपर्ने रहेछ यहाँ। अनि त्यही पर्वतहरू चाहिँ बिचमा चाहिँ यमराजहरूले चाहिँ हामी अहिले मासु बेच्नेहरू, मासु खानेहरू, म जस्तो मान्छेहरू चाहिँ अनि त्यही बिचमा हालेर लान्छ अरे। त्यसपछि त्यही बिचमा पुगेपछि ड्याङ्ग त्यो हामी बेरा जुतेको देखिन्छ तपाईँहरूले? बेरा जुत्ने बेलामा के गर्छ? टाढा यस्तो गएर झ्याम हान्छ नि दुईटा टाउको। हो, त्यो जस्तो ठोके गरेर त्यही बिचमा तपाईँहरूलाई झ्याम मार्छ अरे क्या। तपाईँहरूले होइन, हामीहरूले, म जस्तो मासु खानेहरूले चाहिँ त्यही बिचमा चाहिँ निचारेर मार्छ अरे। मासु खाने र मासु बेच्ने धेरै छ कि के हो? म अहिले हाँस उठेर छ। तर यहाँ दुःख लाग्नुपर्ने ठाउँमा चाहिँ झन् हाँसेर छ म। अनि भनौँ होइन, अब त्यो मैले चाहिँ जिस्क्या होइन, यहाँ चाहिँ जिस्क्या त्यसकोमा अर्थ छ भनेर बुझ्नु छ है। त्यसमा केही न के छ, दालमा कुछ कालो छ, होइन? त्यसले अनि जुन अहिले रिस उठेर कर्म गर्नेहरू, अनि त्यो जस्तो याङ्सो, त्यो अहिले धुन्जोममा है, धुन्जोममा एउटा चाहिँ रिसको कर्मले गर्दा अनि त्यो नराम्रो कर्म गर्नेहरूले चाहिँ एउटा चाहिँ के रहेछ, फलामको ओखलभित्र चाहिँ हालेर चाहिँ गालले हानेर मार्ने एउटा विशेष गरेर रिसको कारणले गर्दा प्राणी हत्या गर्छ नि, प्राणी हत्याको कारण बनाउँछ नि, मासु खान्छ नि म जस्तो, अनि मासु बेच्ने, मासु खाने, अनि मासु मार्ने, त्यो सबै चाहिँ के हुँदो रहेछ भने, हो त्यहाँ चाहिँ अनि त्यही पर्वत दुईवटा चाहिँ त्यही पशुहरूको टाउको बनेर चाहिँ यमराजहरूले हामीले त्यो बिचमा लग्ने अनि ढ्याङ हानेर त्यो बिचमा चेपेर चाहिँ मारिदिँदो रहेछन्। अनि फेरि त्यो दुईवटा चाहिँ यसो गरेर खोलेर जाँदो रहेछन्, फेरि त्यही बिचमा लाँदो रहेछन्, फेरि ढ्याङ हानेर मार्दो रहेछन्, फेरि चाहिँ खोल्दो रहेछन्, फेरि चाहिँ हान्दो रहेछन्। यसो गर्दा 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 चाहिँ कति रहेछ भने जुन मान्छेको 200 वर्षले चाहिँ थाप्टल बन्नेको चाहिँ एक दिन रहेछ। त्यही एक दिनले चाहिँ अनि वर्ष गर्दै अनि 2000 वर्षले चाहिँ धुन्जोमको एक दिन रहेछ। धुन्जोमको अनि 1000 वर्षसम्म त्यही दुःख भोगिरहनु पर्ने रहेछ। अब फेरि त्यो पनि कल्पासम्म हो कि कल्पासम्म अन्तै नभए सधैँ त्यो बिचमा चेपेर यसो गर्ने बेलामा जीवित हुने, यसो गर्ने बेलामा मार्ने, यसो गर्ने जीवित हुने, यसो गर्ने मार्ने, त्यसो गर्दै गर्दै कल्पासम्म बस्नुपर्छ। अब अहिले हामी वाङहरू थाप्ने बेलामा के के गर्ने, अहिले तपाईँहरूले बस्ने बेलामा पनि ओहो कति चेपेर छ, कति किल्चेर बस्नु पर्यो, कति अप्ठ्यारो छ होइन। हल्का तपाईँहरूले सानो साङ्लोभित्र एउटा छेड्नु पऱ्यो भने कति गाह्रो छ। तर त्यहाँ चाहिँ यस्तो च्याप्ने नै रहेछ कि च्यापेर मोमो बनाउँछ जस्तो गरेर चाहिँ अनि मार्ने रहेछन्। ती दुःखहरू कस्तो दुःख होला, ती दुःखहरू तपाईँले महसुस गर्नु पर्यो। अब त्यसपछि चाहिँ ངུམबो भनेको चाहिँ रुन्ने र अनि बोलाउने, कर माग्ने होइन, त्यसले चाहिँ ངུम्बो भन्छ। त्यो ངུम्बो भनेको चाहिँ कस्तो खालको छ भने ལྕགས་ཀྱི་ཁང་པ་སྒོ་མེད་པའི་ནང་དུ་ཚེ་ཅིང་སྡུག་བསྔལ་བ་འདི་ནས་ཐར་བའི་དུས་མི་འོང་སྙམ་དུ་འོ་དོད་དྲག་པོས་འབོད་པ་སྟེ་भन्नुभएको छ। फलामको बक्स ठुलो एउटा गार बनाउँछ अरे कि ती गारभित्र चाहिँ हामी रिसले कर्म गर्नेहरू, त्योभित्र पाप गर्नेहरू त्यहीभित्र हाल्ने। अनि त्यहीभित्र हालेपछि त्यो फलामको नि एकदम त्यो गर्ने के यो के भन्छ पुरा त्यो गरेर यो वाल गरेर, वाल के भन्छ, वाल वाल गर्छ नि, वाल गरेर चाहिँ डोको सोको सबै एउटा पनि पोल नभएर पुरा छोपेर अनि त्यही भित्र राखेर बाहिरबाट आग्ने जलेर चाहिँ त्यही आग्नेहरू चाहिँ मान्छेको आग्नेभन्दा धेरै तातो हुन्छन्। त्यही आग्नेले चाहिँ त्यही फलामको बक्स चाहिँ जलाउने, त्यो जलेपछि त्यो भित्र हामी चाहिँ पाक्ने। अनि हामी चाहिँ त्यो पोलिरहने पीडा भोग्नुपर्ने। त्यस बेलामा चाहिँ म यहाँबाट कसरी निस्किनु पाऊँ, म कसरी भाग्नु सक्छ होला, मैले कसले बचाउँछ होला भनेर चाहिँ जुन त्यस्तो तर्साउने एकदम जलाएको दुःख, अर्को यहाँबाट कहिले मुक्त हुन्छ होला, यहाँबाट कसरी भाग्न सक्छ होला भने त्यही दुःख भुक्दा भुक्दा रुन्दा कराउँदा चिच्याउँदा अनि जुन के भन्छ साथ सहयोग माग्दा माग्दा त्यसो गर्दै गर्दै त्यहीभित्र अनि सेक्या सेक्या गरेर चाहिँ सेकुवा बनाउँछ अरे हामीले। अनि त्यही सेकुवा बन्ने चाहिँ कतिको वर्ष रहेछ भने मान्छेको 400 वर्षले ལྷ་གང་ལྡན बन्नेको चाहिँ देवताको एक दिन, त्यो देवताको 4000 वर्षले अनि त्यहाँको एक दिन, त्यहाँको 4000 वर्षसम्म चाहिँ अनि त्यही भित्र फलाम बक्सभित्र जलाइराख्ने रहेछ है। त्यसैले नरकको दुःखहरू चाहिँ एकदम के भन्छ जगले धेरै दुःख र धेरै लामो समय छ भन्ने कुराहरू यो हो। यो चाहिँ त्योभन्दा आगेको दुःखहरूभन्दा अलिक ठुलो भयो भने मुनिको दुःखहरूभन्दा अलिक सानो हो। तर त्योभन्दा दुःख ठुलो चाहिँ के छ भने अनि ངུ་འབོད་ཆེན་པོ भनेर चाहिँ धेरै रुने, एकदम ठुलो रुने, ठुलो कराउने भन्ने एउटा रहेछ। त्यसमा दुःख पनि ठुलो रहेछ। के रहेछ भने त्यसमा फलाम चाहिँ दुईवटा रहेछ। फलामको गार चाहिँ दुईवटा, बक्स चाहिँ दुईवटा दुईवटा बनेर चाहिँ भित्र हाल्दा चाहिँ अनि मनले के हुँदो रहेछ भने झोलेको त झोलाएर हुन्छ, तर पनि म यो भित्रकोले चाहिँ बाहिर, भित्रबाट बाहिर जानु सक्यो भने यो बाहिरको बाटो बाहिर कसरी जाउँ भनेर चाहिँ मनमा त्यही सोच्दा सोच्दा त्यहाँ कसरी मुक्त हुन्छ होला भने दुःख पीडा भुक्दा भुक्दा थोर चिच्याउँदा चिच्याउँदा कराउँदा कराउँदा त्यहाँ चाहिँ कति वर्ष रहेछ भने अनि मान्छेको 800 वर्षले अनि ལྷ་འཕྲུལ་དགའ को एक दिन। फलामको पानी के फलाम हुन्छ नि, फलामको लिखुर हुन्छ नि, लिखुरले चाहिँ अनि लिखुरले चाहिँ मुनिबाट चाहिँ अब आगो बल्दा ती लिखुरहरू सबै चाहिँ उम्रेर उम्मे हुन्छ नि, ती उम्मे को भित्र चाहिँ हामीहरू ती भित्र हालेर चाहिँ मासु पाके जस्तो गरेर, तरकारी पाके जस्तो गरेर पाक्ने रहेछ। अनि पाक्ने बेलामा अलि सुरुमा चाहिँ नपाकेको बेला अलि तल जाने, अलि पाक्दै आएपछि हल्का माथि आउँदो रहेछ। माथि आउने बेलामा फेरि के भन्छ यो अङ्कुशा हुन्छ नि, अङ्कुशाले यसरी हाम्रो शरीरबाट समाउने टाउकोबाट चाहिँ फेरि हामीहरूलाई ठोक्दो रहेछन्। त्यसो गर्दै हामी त्योभित्र हामी खाना तरकारी बनाउने बेलामा चाहिँ यसरी के भन्छ यसो गर्छ नि, के भन्छ यसले चलाउँछ नि, त्यो जस्तो गरेर के हामीहरू त्यो भित्र हाल्ने, त्यो फलामको लिक्विडभित्र चाहिँ अनि पाखे पाखे गर्ने, पाक्दै आउँदा भए फेरि त्यो टापुले ठोक्ने, त्यस्तो गरेर चाहिँ ती दुःख भोग्नु पर्ने रहेछ। ती दुःख चाहिँ कति रहेछ भने मान्छेको 1600 वर्षमा ལྷ་གཞན་འཕྲུལ་དབང་བྱེད་भनेको एक दिन रहेछ। त्यहीको अनि के भन्छ 16,000 वर्षले चाहिँ अनि त्यही अहिलेको तातो नरकको चाहिँ एक दिन रहेछ। ती उनीहरूको वर्ष चाहिँ कति रहेछ भने 6000 वर्षसम्म, जस्तो उनीहरूको 16,000 वर्षसम्म चाहिँ ती दुःख भोगिरहनु पर्ने रहेछ। है, यहाँ चाहिँ समय किन भोटेको भने दुःख त दुःख भयो नि, त दुःख चाहिँ कति लामो भोग्नु पर्ने रहेछ भने कि हामी अहिले हामी जस्तो होइन, हामी त टाउकोमा ठ्याङ्ग हान्यो भने दुख्छ, दुखेपछि त्यो फुलेर बस्छ, त्यतिकै बस्छन्, दुःख त गइसक्यो हुन्छन्, के त रोग लाग्छ, के त त्यो अर्को हुन्छ, हस्पिटलतिर एक दुई महिना एक दुई दिनमा हामी निको पार्न मिल्छ। तर यहाँ कल्प कल्पसम्म त्यस्तो जलाउँदै चिराउँदै अनि ठोक्दै मार्दै गर्दा बस्दा त कति दुःख होला, ती दुःखहरू चाहिँ याद गर्नुपर्ने रहेछ। त्यसपछि रप्तु छवा भनेर चाहिँ एकदम महातातो चाहिँ कसो रहेछ भने ज्याकी खिम मेम्बर बे नौदो लेकिन नम्गी ज्याकी सासिङ चेसुम मेम्बर बे कङपिल नि त होकोने जोकी ठप्पा नि त चिउने थलमा ज्याक्सिकी नम्बे लुटिने छिने टिबे हिन्दू तुङलबा हो भनेर चाहिँ यो यस्तो रहेछ। जुन फलामको बक्सभित्र चाहिँ अनि त्यो हामीले जलाइराख्ने बेलामा हामीहरू चाहिँ के भन्छ त्यो अहिले सेकुवा बनाउँदो रहेछन्। सेकुवा कसरी भन्दो रहेछन्, त्रिशूल बोकेर आउने यमराजहरूले त्रिशूल बोकेर, त्रिशूल चाहिँ खुट्टादेखि नै हानेर चाहिँ हाम्रो टाउकोमा निकाल्ने रहेछ त्यो त्रिशूल चाहिँ। त्यो त्रिशूल चाहिँ त्यो गरेर चाहिँ अनि त्यस्तो गरेर चाहिँ फेरि फलामको चाहिँ यो त्यो हुन्छ नि, यो के भन्छ फलामको यो पाता हुन्छ नि, त्यो पाता सेकेर पाता आगोमा जलेर त्यही भित्र चाहिँ हामी बेर्दो रहेछ, रोल बनाउँदो रहेछन् फेरि। हो त्यो चाहिँ त्यसो गरेर चाहिँ हामी त्यही दुःख चाहिँ एकदम भोग्नु पर्ने। त्यो चाहिँ के रहेछ भने छेचे अनि भर्की कल्पा छे थुपाते भनेर चाहिँ आदि कल्पा रहेछ, मान्छेको वर्षको गन्ती नै छैन भन्नुभएछ। त्यतिसम्म चाहिँ त्यो गर्नुपर्ने छ। अनि नार्मे भनेको चाहिँ अब दुःख त्योभन्दा दुःख नै छैन, त्यो योभन्दा दुःख नै नभएको ती नरक चाहिँ के रहेछ भने अनि जखिम मेम्बर वा नेकुर लक्पा चुटुकी कोर्बे नाङ्दो हिन्जी लेजेन नम्गी जाक्सिकी तुम्बो सोल्वा दावो रि चन्दो पोमे युसो न्याल्बे सेमजे टामे पचुने ताक्सेको पुपा पुपा मेतोङ लु नि मेतो से तुङल यो छोरा सिन्धु रक्षा होन्दो बिबि टाचमले लु ngoन मिङन थारबा दुबी लो चुन्छे मे बर्के थारबी तुने मे काब्रे मेको चुङसे रे छेबे ठोबर लमा लेके नम्गी दाउ छेतो युपा दो थोवा लो सोमन छोचु कोमा खरलो बसो न्यालवा ङा तुबि तुङाले क्यान छावा न्योङको सो भन्नुभएको छ। यो चाहिँ के रहेछ भने जुन हामीहरू चाहिँ त्यही घाट के भन्छ फलामको घाट बनाउने, त्यही भित्र चाहिँ अनि नेकुर लक्पा चुटुक्क करबे भने चाहिँ त्यही नर्मेको चाहिँ के रहेछ भने जुन रोन्याको चार डिब्बाको बक्स हुन्छ भने त्यो बक्सको यहाँ चारवटा, यहाँ चारवटा, यहाँ चारवटा, यहाँ चारवटा गर्दा 16वटा अर्को नरकहरूले घेरेको एउटा ठाउँ आउँदो रहेछन्। त्यही भित्र चाहिँ हामीले के गर्दो रहेछ भने यमराजहरूले सबैले कोइला थुप्पर्ने, कोइला थुप्रो भित्र चाहिँ आगो फुकेर त्यही भित्र चाहिँ हामीहरू चाहिँ त्यही भित्र हाल्ने, अनि मुनिबाट चाहिँ यस्तो गरेर जुन हावा फुक्ने हुन्छ नि, अहिले तपाईँहरू त अब यो घुमेको मात्र देख्यो होला, खास पहिला हामी यो हुन्छ नि छालाको यसो गरेर फुक्छ नि, अहिले पनि कामीहरूले चाहिँ फुक्छ नि, हो त्यसो गरेर फुकेर चाहिँ आगो फुक्दा फुक्दा हामीहरू जलेर चाहिँ अनि हाम्रो शरीर र त्यो कोइलाको आग्नेहरू अभिन्न भएर चाहिँ अनि के भन्छ आगो र हाम्रो शरीर अभिन्न भएर हुन्छ अरे। अनि हामी चाहिँ त्यहाँ कोरेको चिच्याएको रुईको आवाज मात्र सुन्ने, हाम्रो शरीरहरू पनि नदेख्ने हुन्छ अरे। कहिले कहिले त्यो कोइलाहरू थुप्रोहरू आगोको थुप्रोहरू यस्तो अलि फाटेर जाने बेला त्यही बिचबाट भकुङ भनेर भकेर गयो भने त्यही बेलामा यमराजहरूले चाहिँ हामीले चाहिँ तिर हान्ने, लट्ठी हान्ने, अनि घालले हान्ने, कि त सामुने सामेर चाहिँ त्यही फलामको जलम के लिक्विड पाकेको हुन्छ नि त्यस्तोहरू मुखबाट खुवाउने, त्यसो गरेर चाहिँ हामीले दुःख दिन्छ अरे। अब यो सुन्दा त कस्तो स्टोरी जो सुन्छ नि, तर यो खास हुन्छ नि है, हामीले नदेखेको। हामी अहिले पशुहरू कुनै कुनै ठाउँमा मान्छे कसरी मारेर छ, कुनै कुनै ठाउँमा चाहिँ पशुहरू कसरी मारेर छ होइन त।
त्यो बुझ्दै बुझ्दै के भन्छ जान्दै जान्दै पनि सताएर मर्ने हामीले पनि देख्न पाउँछ नि, यस्तो यस्तो टाइपको देख्छ नि। कति मान्छेहरू ड्याङ्गे मार्दैन त, कति पीडा दिँदै, कति पेल्दै, दुःख दिँदै, त्यसले सताउँदै मार्छ नि, त्यस्तो चाहिँ हो। यो पनि कर्मै हो, उताको पनि कर्मले हुने हो। त्यस कारणले गर्दा यो दुःखहरू भोग्नुपर्ने रहेछ। अब यसको चाहिँ एक कल्पसम्म रहेछ, अनि त्यसमा चाहिँ हाम्रो मान्छेको दिन भने यति दिन भनेर चाहिँ अनगिन्ती रहेछ। त्यो जस्तो योभन्दा दुःख एउटै छँदै छैन रहेछ। त्यो नभएको कारणले गर्दा नर्मे भनेको छ। नर भनेको दुःख, मे भनेको चाहिँ छैन, योभन्दा दुःख छँदै छैन कि यति महादुःख चाहिँ भोग्नुपर्ने छ भनेछ। अनि यहाँ चाहिँ आउने पनि कस्तो मान्छे आउँदो रहेछन्, छाम्मे पाङमा बुवा आमा मार्ने टाइपको, बुवा आमाले चाहिँ मुख फर्काउने, बुवा आमाको कुरा नमान्ने, बुवा आमाले चाहिँ दुःख दिने त्यस्तोहरू, र लामा भिक्षुहरू मार्ने, गुम्बाहरू भत्काउने, अनि त्यस्तो अनि जुन छाम्मे पाङमा भन्छ नि महापापी पाप गर्नेहरू र विशेष गरी अनि फेरि हामी वज्रयानभित्र प्रवेश गरेर चाहिँ अनि समय त्रुटि भएकोहरू चाहिँ यता आउने रहेछ अरे। अर्को कर्मले चाहिँ यो भित्र जम्मा लिँदैन रहेछ। जुन नर्मे भनेको छ नि, त्यो नर्मेभित्र चाहिँ अर्को नर्मल मान्छेहरूले त्यो भित्र जम्मा लिँदै लिँदैन कि। जस्तो अब बुवा आमा मार्ने, त्यो बुवा आमाले चाहिँ उल्टो गर्ने मान्छेहरू हुन्छन् त्यस्तोहरू, र भिक्षु लामा भिक्षुहरू मार्ने टाइपको, लामा भिक्षुहरूले चाहिँ सिलबाट बाहिर लाने खालको, अहिले आजकल मान्छेहरू हुँदो रहेछ नि लामाहरूसँग बिहे गरेर हिरोनी ठान्ने खालको, त्यस्तो मान्छेहरू चाहिँ यहाँ आउने रहेछन् सिधै है। लामा भिक्षुहरू गुम्बामा हुन्छ नि, मजा बस्ने बेलामा चाहिँ अनि लभ देखेर लभ पारेर त्यसपछि बिहे गरेर चाहिँ म चाहिँ हिरोनी हो जस्तो ठान्नेहरू हुन्छन्, हो त्यस्तोहरू चाहिँ यो भित्र आउने रहेछन्। त्यसो त हामी वज्रयानमा पसिसकेपछि समय पालना नगर्नेहरू मात्र यहाँ आउने रहेछन्। त्योभन्दा अर्को नर्मल मान्छेहरू यो नरकभित्र आउने पनि नआउने रहेछ, किनभने यहीँ जमाउने कर्म चाहिँ त्यति महापापीहरू मात्र रहेछ, अर्को पापले चाहिँ त्यहाँ नजमाउने रहेछ। अब त्यसको चार दिपामा चाहिँ के रहेछ भने चार दिशामा चाहिँ अनि चारवटा नेखोर बने चारवटा रहेछ। नेखोर भनेको चाहिँ के रहेछ भने मेमा मुर्की हो भनेर चाहिँ जुन कोइलाको आग्नेको थुप्रो एउटा रहेछ। रोन्याकी दाम बनाएको चाहिँ लास कुहिएको चाहिँ एउटा हिलो यस्तो हामी हुन्छ नि हिलै हिलो भएको त्यस्तो मान्छेको लासहरू कुहिएको, जुन मान्छे मात्र होइन त्यस्तो लास कुहिएको एउटा हिलो। अनि छुन्ची थाङ भनेको चाहिँ यो हातै हातै भएको एउटा चहोर। अनि रल्टी लोमी नक्सल भनेको चाहिँ जुन हात पात सबै हातै हातै हुने त्यस्तो हातैमा हतियार भन्ने हतियार मात्र हुने त्यस्तो पात भएको रुखै रुखको जङ्गल एउटा गरेर चाहिँ एउटा दिशामा चाहिँ त्यसो चार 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 चारवटा कता 16वटा छ अरे। त्यसैले अब यो दुःखहरू चाहिँ कसरी बुक्छ भने अनि त्यही नर्मे माथि माथिको नरकहरू छ नि, ती नरकहरूको दुःख बुक्दा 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 चाहिँ एकदम उसले दुःख त्यो के भन्छ त्यो दुःख बुक्दा बुक्दा ऊ एकदम त्यो भयो कि गर्मी भयो कि अब ताते ताते जलेर एकदम पोल्यो कि पोलेपछि उसले उतातिर चाहिँ त्यो काल थुप्रो हुन्छ नि, आगो त भित्र हुन्छ नि होइन, त्यो आगोको बाहिरबाट चाहिँ कोइलाहरू त्यो के भन्छ त्यो खरानीहरूले आगो छोपे हुन्छ नि, हो त्यसो गरेर देख्दा चाहिँ उता चाहिँ यो एउटा छाया देख्छ अरे कि, छाया जस्तो देखेपछि ओहो त्यहाँ शीतल हो र भनेर त्यहाँ भागेर जाने। त्यहाँ भागेर जाँदा ती शीतल बरु छाया जस्तो भित्र चाहिँ छाया नै भन्छ होइन, यो छाया जस्तो भित्र पुगेपछि ठ्याक्कै आफ्नैको त्यो ज्वालामुखीभित्र चाहिँ फेरि पस्याइदिने, फेरि त्यो भित्र पसेर चाहिँ फेरि जलाइदिने। अनि त्यो पनि कस्तो खालको रहेछ भने थालचेन मेताक रक्त स्यारु छिकछुङ तुङ्गा भए एकदम मासु हड्डी त सबै लास पोले जस्तो गरेर चाहिँ पोलाएर जाने एकदम दुःख पाउने रहेछन्। फेरि रन्याको दाम चाहिँ के भन्दो रहेछ भने त्यस्तो तातोको दुःख पीडा बुक्दा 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 चाहिँ के हुँदो रहेछ भने उसले चाहिँ अब तातो भएको भएको उतातिर एउटा खोल समुद्र देख्दो रहेछन्, जस्तो समुद्र जस्तो के त खोला जस्तो चाहिँ पानी गएको देख्दो रहेछन्। अब पानी रहेछ, त्यही पानीमा एकछिन डुबेर म शीतल हुन्छु भनेर जाने बेलामा चाहिँ त्यही पानीभित्र आइसकेपछि चाहिँ पानी चाहिँ कहाँ हुने, त्यहाँ चाहिँ मान्छेको लास, गोराको लास, कुकुरको लास, त्यस्तै लासै लास भएको लास त्यो कुहिएर चाहिँ हिलो भएको हो। त्यो हिलोभित्र चाहिँ डुबेर चाहिँ अनि एकदम गन्दा र एकदम के भन्छ ती लासभित्र डुब्ने, डुबेपछि त्यो भित्र चाहिँ अनि हाम्रो यो हुन्छ नि माजा टाइपको के जुन यसलाई के भन्छ अहिलेको यो के भन्छ लामखुट्टे टाइपको तर लामखुट्टे चाहिँ होइन, मासुभित्र बस्ने किराहरू, त्यस्तो किराहरू चाहिँ फलामको यो के भन्छ त्यो भएको कि यो चुच्चो भएको त्यस्तोहरूले चाहिँ हामीले चाहिँ अनि के भन्छ एकदम हामीले टोकेर खाने त्यही लासभित्र, त्यसो गरेर दुःख भोग्नु पर्ने हुँदो रहेछ अरे। त्यो जस्तो पुटी ताम्बी थाङ भनेको त्यो जस्तै। अनि फेरि त्यहाँबाट मुक्त भएपछि ऊ त अब त त्यो ज्वालामुखीभित्र बस्दा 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 अनि ऊ त एकदम वाक्क दिक्क लागिसकेको हुन्छ। उतातिर एउटा पहाड देख्दो रहेछ कि देख्दो रहेछ कि बागैँचा जस्तो देख्दो रहेछ, जुन पहाड देख्दो रहेछ त्यही पहाडमा आनन्द एकछिन रेस्ट गरौँला भनेर जाँदा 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 चाहिँ के हुँदो रहेछ, त्यही पहाडभित्र खुट्टा राख्दा राख्दा चाहिँ त्यो मुनिको त्यो घाँस जस्तो छ सबै हतियार भएर चाहिँ सबै एउटा खुट्टा यो खुट्टा दायाँ खुट्टा राख्ने बेलामा दायाँ खुट्टा फुकेर आउने, त्यो दायाँ खुट्टा माथि जाने बेलामा त्यो दायाँ खुट्टा चाहिँ निको हुने, बायाँ खुट्टा मुनि राख्ने, बायाँ खुट्टा त्यसो खुट्टा यस्तो राख्दा राख्दा चाहिँ राख्ने बेलामा पोल पर्ने अनि उचाल्ने बेलामा त्यो निको हुने, फेरि राख्ने बेलामा चाहिँ फेरि पोल पर्ने, त्यस्तो गर्दै त्यहाँबाट नाघेर जानुपर्ने रहेछ। ती फलाम के भन्छ फलामको हतियार हतियार भएको चाहिँ त्यही बगैँचा काटेर जानुपर्ने रहेछ। अनि त्यहाँ काटिसकेपछि चाहिँ रल्जी लोमी छल भने त्यही पुग्दो रहेछ। अब त्यो चाहिँ के हुँदो रहेछ फेरि त्यहाँबाट अब सधैँ त त्यो फलामको ज्वालामुखी फलाम पोलेको भित्र बसेको मान्छे अब उतातिर एउटा जङ्गल देख्यो कि उसले चाहिँ जङ्गल देखेपछि आनन्द त्यहीभित्र भएकोमा एकछिन त्यहाँ चाहिँ आनन्द बसौँला भनेर चाहिँ अब ऊ त्यहाँ जाने रहेछ। त्यहाँ जाने बेलामा चाहिँ ठ्याक्कै त्यही हात के भन्छ त्यो यो रुखको त्यो जङ्गलको त्यो रुखको पाताहरू सबै चाहिँ हातको रूपमा आएर चाहिँ अनि के भन्छ उनीहरू चाहिँ हावा लागेर हावाको त्यो पाता झरेर आएर त्यो पाता सबै हाते भएर आएर चाहिँ शरीर टुक्रा टुक्रा काटेर जाँदो रहेछ, पोल पारेर जाने, टुक्रा काटेर जाने, त्यसो गर्दो रहेछन्। अनि त्यसै गर्दै च्याके अब योसम्म चाहिँ के रहेछ भने नेकोर लापा सी भन्ने चाहिँ रहेछ। जुन ती हाम्रो तातो आग्नेको के भन्छ तातो नरकको चाहिँ चार दिशामा भएको एउटा एउटा दिशामा त्यसो चार चारवटा रहेछ, जहाँ बाँकी पनि त्यही यो चारवटा चाहिँ भोग्नु पर्ने छन्। अनि त्यो जस्तो विशेष गरेर चाहिँ हामी भिक्षुको शील पञ्चशील लिएर पञ्चशील भत्काउने र त्यो जस्तो अनि विशेष गरेर चाहिँ मिथ्याचर्या गर्नेहरू है, हामी आफ्नै बुढा हुँदै बुढी हुँदै अनि विशेष गरेर चाहिँ अनि जुन मिथ्याचर्या गर्छ नि त्यस्तो गर्नेहरूले विशेष गरेर चाहिँ के रहेछ भने एउटा यो ती जम्मा लिने एउटा नरक रहेछ। त्यो नरक चाहिँ कस्तो खालको रहेछ भने अनि एउटा रुख रहेछ होइन, रुख के भन्छ पर्वत एउटा रहेछ, त्यो स्यालमा रे भनेर चाहिँ पर्वत एउटा रहेछ। त्यो पर्वतको चाहिँ के हुँदो रहेछ भने ऊ चाहिँ हामी त्यहाँ जन्मेको चाहिँ पर्वतको मुनि हुँदो रहेछन्, माथि टुप्पाबाट कि त बोयफ्रेन्ड कि त गर्लफ्रेन्ड, ती केटीले चाहिँ केटाले चाहिँ ओ म यहाँ छु आऊ भन्दो रहेछन्। त्यो आऊ भनेपछि ऊ चाहिँ मजाले आफ्नै ती पहिलाको लभको वासनाले चाहिँ उसले चाहिँ त्यो भेट्नुको लागि चाहिँ चढ्ने जाने बेलामा चाहिँ त्यो पर्वतको त्योहरू सबै चाहिँ के भन्छ अनि के भन्छ पर्वतको ती घाँसहरू रुखहरू सबै चाहिँ हातको रूपमा आएर चाहिँ अनि यसो गरेर चाहिँ तल आएर चाहिँ शरीर सबै पुग्दो रहेछन्। माथि टुप्पामा पुगिसकेपछि चाहिँ के हुँदो रहेछ भने अनि त्यही गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ सबै अनि यो के भन्छ काग र गिद्धहरूको रूपमा आएर चाहिँ अनि आफ्नै निकाल्ने शरीरहरू सबै टुक्रा टुक्रा पाटेर खाने खालको त्यसो हुँदो रहेछन्। फेरि माथि पुगेर तल हेर्ने बेलामा त्यो तलै देख्दो रहेछन्। फेरि तल आउने बेलामा तलकोहरू त्यो घाँसहरू सबै हतियारको रूपमा माथि आउँदो रहेछन्। फेरि त्यसो तल जाने बेलामा फेरि शरीरहरू सबै काट्दै पोल पार्दै जाँदो रहेछ। फेरि तल पुगिसकेपछि चाहिँ अनि फलामको केटा एउटा र फलामको केटी एउटा दुइटाको अनि बिचमा यस्तो हाक गरे जस्तो गरेर ती भित्र चेपेर चाहिँ शरीरको अनि गिटी देखिने शरीरको भित्रको आन्तरहरू सबै बाहिर निकाल्ने गरेर चाहिँ निचार्दो रहेछन्। हो त्यसो गरेर चाहिँ यो दुःख भोग्नु पर्ने रहेछ। त्यसले चाहिँ छाबी न्यालवा खे अनि खोर लाक्पा चुटुक जाकी श्यामा ली भनेर चाहिँ जुन यी नरकहरू रहेछन् त्यो योले चाहिँ तातो नरक भन्दो रहेछन्। अब यो तातो नरकहरू चाहिँ तपाईँले चाहिँ यहाँ पार पर्ने बेलामा तपाईँले चाहिँ एकान्तमा एक्लै बसेर चाहिँ तपाईँले चाहिँ त्योहरू सबै एउटा एउटा सम्झेर ती दुःखहरू तपाईँ आफै स्वयं त्यही याङसु भित्र, धुन्जोम भित्र, थिकनाक भित्र, अनि के भन्छ ङुम्बे भित्र, ङुम्बे छिम्बो भित्र, छावा भित्र, रातो छावा भित्र, त्यो जस्तो नर्मे भित्र, त्यो जस्तो नेखरहरू स्यालमालेहरूमा तपाईँ आफै स्वयं जाम्ने जस्तो गरेर ती दुःखहरू सबै तपाईँले पाएको जस्तो फिल गरेर चाहिँ तपाईँले ती दुःखहरू अनुभव गर्नुपर्ने रहेछन्। अनि ती दुःखहरू अनुभव गर्दा चाहिँ तपाईँ ती दुःख भोग्ने तयार हुन्छ कि हुँदैन हेर्नुपर्ने रहेछ। यदि तयार छ भने त्यसपछि तपाईँले धर्म गर्ने सम्भव नहुने रहेछन्। यदि तयार छैन भने अब चाहिँ त्यो तपाईँले ती नपाउनुको लागि चाहिँ तपाईँ बाग्नु पर्ने रहेछ। अनि कसरी बाग्ने भन्यो भने त्यहाँ जम्मा लिने रिस र रिसले लगाएको कामहरू सबै पाप, त्यही त्यहाँ जम्मा लिने पाप रहेछ, त्योहरू सबैले त्याग्नु पर्ने रहेछन्। अनि त्यहाँ नजमाउनु लागि हामीले चाहिँ त्यही पापहरू सबै त्यागेर चाहिँ हामीले चाहिँ राम्रो धर्म गर्नुपर्ने रहेछन्। त्यो धर्म गऱ्यो भने अनि तपाईँले चाहिँ त्यसोहरूमा जम्मा लिन नपर्ने रहेछन्। त्यसैले यो छान्याल खे भयो है, छान्याल खे याद भयो? याङसु धुन्जोम ङुम्बे होइन, याङसु धुन्जोम थिङनाक ङुम्बे ङुम्बे छेम्बो छवा रातो छवा नर्मे भनेर आठवटा। अनि त्यसको चार दिशामा चाहिँ चार चारवटा के भन्छ, यो के भन्छ, रोन्याक गिथान, रल्डी लोमे छल, अनि पुरी ताम्बी थाङ, अनि यो के भन्छ, मेमा मुर्की हो। यो चारवटा चारवटा चाहिँ जहाँ पर्ने रहेछ, हो त्यो चार दिशामा रहेछ, त्यो 16वटा रहेछ। अनि एउटा चाहिँ त्यहाँ व्यभिचार कर्म गर्नेहरू जम्माउने एउटा ठाउँ रहेछ। अनि त्यो ठाउँ चाहिँ स्यालमा रि तोङ्बो भन्ने रहेछ। ती आठवटाहरूले तपाईँले ती 16 र आठवटाहरूले तपाईँले चाहिँ महसुस गरेर तपाईँले त्यहाँ जम्मेको फिल गरेर अनुभव, यो दुःख अनुभव गरे गरे तपाईँले धेरै गर्दा चाहिँ पछि पछि हाम्रो पहिलाको गुरुहरूले चाहिँ भन्दो रहेछ कि हो यस्तो दुःखहरू चाहिँ याद गर्दा पहिला चाहिँ याद गर्ने बेलामा डर लाग्ने, तर्साउने, सम्झिने चाहिँ फेरि सक्ने खालको हुन्थ्यो अरे। तर पछि त्यो सम्झनु पनि नसक्ने खालको हुन्छ अरे के। त्यो दुःख साँच्चै नै आफूले पाए पनि कस्तो होला भने त्यो नरकको दुःख सोच्नु पनि नसक्ने हुन्छ अरे। त्यो सोच्नु पनि नसक्ने भएपछि नरकमा जम्मा लिने कर्म त गर्ने पनि गर्दैन अरे के, त्यहाँको छेउ पनि छुन्दैन अरे के। अनि हामी पनि त्यस्तो हुनै पर्यो। हामी त्यो नरकमा नजम्मोस् लाग्छ भने नरकको कर्मले चाहिँ रोक्ने कोसिस गर्नु पर्यो, नरकको कर्मले नष्ट गर्नु कोसिस गर्नु पर्यो। त्यो जस्तो हामीले नरकबाट मुक्त हुने कोसिस गर्नु पर्यो। हाम्रो आमाहरू धेरै नरकमा छ नि, ती नरकबाट चाहिँ उहाँहरूले उद्धारको लागि हामी के गर्न सकिन्छ, के गर्नु मिल्छ, त्यो सबै हामीले अहिले गर्नु कोसिस गर्नु पर्दैन। त्यस्तो हुँदो रहेछ। यो चाहिँ के भन्छ, छान्याल क्या है। त्यसपछि གྲང་དམྱལ་བརྒྱད, चिसोको आठवटा, चिसो नरक आठवटा। त्यो चाहिँ ཕྱི་ཐུན་བཞི་དང་ཁོར་ཡུག་ཐམས་ཅད་གངས་རི་དང་ཆབ་རོམ་སྒྱུ་འཕྲུལ་བུ་ཡུག་གི་འབའ་ཞིག་གིས་བྲེགས་པའི་གནས་སུ་གཅེར་བུ་གྲང་བའི་སྡུག་བསྔལ་མྱངས་པའི་ལུས་ལ་ཆུ་བུར་ཐོལ་ཐོལ་ཐོལ་བ་ནི་ཆུ་བུར་ཅན་भन्नुभएछ। अब त्यो གྲང་དམྱལ་བརྒྱད, ཚ་དམྱལ་བརྒྱད་चाहिँ के रहेछ, तातो आग्नेहरू चाहिँ जहाँ पनि ठाउँ चाहिँ क्षेत्र चाहिँ फलामको झोलामुखीको ठाउँ रहेछ, होइन? अब यहाँ अहिले चिसोको ठाउँमा चाहिँ के रहेछ भने त्यो आठवटा ठाउँमा चाहिँ अनि सबै चाहिँ के रहेछ भने यो हिमाल र अनि यो पानी आइस भएको हुन्छ नि, हो त्यस्तो क्षेत्रहरू के, पानीको आइस र हिमाल हिउँै हिउँ भएको त्यस्तो क्षेत्रहरू। त्यो क्षेत्रभित्र चाहिँ हामीले चाहिँ फेरि रिसको कर्मले नै हो है यो फेरि। अनि त्यही གྲང་དམྱལ मा जमाउने, नरकमा जमाउनेहरू चाहिँ हो त्यही भित्र आउँछ र प्राणीहरू सबै आएर चाहिँ त्यहाँको हिउँ र त्यहाँको पानीको यो आइस हुन्छ नि, आइसले पानीको के भन्छ त्यसले, आइसले के भन्छ, बरफ हो। त्यो बरफको चिसोले चाहिँ हाम्रो शरीरमा चाहिँ अनि यो आउँछ नि यो बिबिरा, हो ठुल्ठुलो ठुल्ठुलो बिबिरा आउँछ अरे। पहिलाको सबभन्दा दुःख सानोको चाहिँ चिसो हुँदा हुँदा चिसोले चाहिँ अनि बिबिरा बिबिरा आउँछ यो शरीर सबैमा। अनि त्यसले चाहिँ ཆུ བུར་ཅན भन्दो रहेछ। त्यो चाहिँ पानी सबै शरीरमा फोको फोको आउँदो रहेछ कि यो त्यो हामी अहिले यो तातोले पोल्ने बेलामा चाहिँ अनि पानीहरूले पोल्यो भने मासु फुलेर पानी भएको हुन्छ नि, त्यस्तो त्यो शरीरहरू सबै फोको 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 हुँदो रहेछ। त्यसले चाहिँ ཆུ་བུར་ཅན भनेर चाहिँ जुन चिसोको बिबिरा भएको एउटा नरक रहेछ। अनि त्यही नरकबाट चाहिँ अझै पनि त्योभन्दा ठुलो नरक चाहिँ चिसो चाहिँ के हुँदो रहेछ भने त्यहाँ धेरै चिसो भएर त्यही बिबिराहरू सबै पनि, त्यही फोकाहरू सबै पनि फाटेर जाँदो रहेछ। त्यहाँबाट पानी, शरीरबाट पानीहरू त्यस्तो निस्किएर आउँदो रहेछ। त्यसले ཆུ་བུར་རྡོལ་བ भन्दो रहेछ। अनि त्यो के भन्छ, त्यसपछि चाहिँ ती दुःखहरू सहनु नसकेर चाहिँ अनि मुखमा यस्तो हुन्छ नि, जस्तो यस्तो खालको गरेर चाहिँ जुन यो के भन्छ, दाँत टक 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 गरेर चाहिँ दाँत मुखहरू पनि यस्तो हुन्छ नि, कमाएर त्यसो हुने खालको चिसो सहनु नसकेर गर्छ नि, हो त्यसो गरेर चाहिँ त्यसो भएको कारणले गर्दा त्यसको नाम चाहिँ सोथाम्बा भनेर चाहिँ यस्तो हुँदो रहेछ। अनि त्यसपछि मेङ्गा क्युमे छेबा दोम्बा आछुछु भनेर चाहिँ आछु आयो भन्ने खालको हुन्छ नि, हो त्यस्तो भन्ने त्यो पनि सहनु नसकेर त्योभन्दा पनि धेरै चिसो भएर चाहिँ आछु भनेर हुन्छ अरे। त्यसपछि पनि त्योभन्दा पनि चिसोको ठाउँमा चाहिँ अब त्यो अघिको सबै हुन्छ, सबैभन्दा पनि त्यो माथि चाहिँ अनि यो आछुछु मात्र होइन कि अब त के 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 आवाज निस्किन्छ त्यहाँ चाहिँ सहनु नसकेर चिसोको हुन्छ नि, अब त्यो सहनु नसकेको दुःखहरू को को आवाज आउँछ नि, हो त्यस्तो आवाजहरू किहु डम्बा। त्यसपछि अनि त्यही छालाहरू सबै पनि निलो भएको है, सबै निलो भएर चाहिँ अनि छालाहरू यस्तो गरेर चाहिँ जुन शरीर चाहिँ अनि के भन्छ, शरीरको यस्तो गरेर चाहिँ चार ठाउँबाट चाहिँ फाटेर गइरहेको त्यस्तो हुन्छ अरे, चिसोले फाटेको। त्यो फाटेको उपाल फुल उपाल फुटेको फलेर आएको जस्तो भएर चाहिँ शरीर चाहिँ यसो गरेर चार भागमा चाहिँ फाटेर जान्छ अरे। अनि त्यसपछि यो के भन्छ, नाङ्गी स्यामर मुम्बई हो ढङ्गै ख्याउन घ्याछल दुखेबा। अनि भित्रको मासुहरू पनि त्यही फाटेको ठाउँबाट बाहिर देख्ने भएको कारणले गर्दा त्यो झन् चिसोले सहनु नसकेर, त्योभन्दा ठुलो चिसोले सहनु नसकेर चाहिँ त्यो पुरा भित्रदेखि नै चाहिँ अनि के भन्छ, फाटेर आएर चाहिँ आठ टुक्रामा फाटेर जान्छ र त्यो चाहिँ अनि कमलको फुल जस्तो फाटेर बस्छ अरे। अनि त्यो पेमा दर्केबा, अनि यो उपाल दर्केबा, पेमा दर्केबा, होइन? अनि पेमा छेम्बो दर्केबा भनेको त्योभन्दा पनि चिसो भएर चाहिँ अनि त्यसले चाहिँ 16वटा भनौँ, के भन्छ, 16वटा त 32 टुक्रालेमा चाहिँ फाटेर जाने शरीर, त्यस्तो चिसो हुन्छ। त्यसले चाहिँ पेमा छेम्बो दर्केबा भनेर चाहिँ अनि यो के भन्छ, के भयो? छुबुर चिन, छुबुर तोबा, अनि सोथाम्बा, अनि आछुछु, किहु दम्बा, अनि उपाल दर्केबा, पेमा दर्केबा, पेमा छेम्बो दर्केबा भनेर चाहिँ अनि आठवटा हुँदो रहेछन्। अनि त्यस कारणले गर्दा त्यही अनि छालाहरू काटेर गएको, के भन्छ, शरीरहरू सबै चिसोले फटेर गएको, त्यही भित्र चाहिँ अनि यो के भन्छ, लामखुट्टे जस्तो त्यस्तै अनि टोक्नेहरू हुन्छ नि, त्यसोहरूले टोकेर चाहिँ जुन हाम्रो यो के भन्छ, फलामको यो त्यो भएको मुख भएको छ, त्यसोहरूले काटेर खाने, त्यसो पोल पर्ने, त्यसोहरू दुःखहरू, धेरै दुःखहरू हामीले के भन्छ, जुन यो के भन्छ, सहनु पर्ने हुन्छ अरे त्यो दुःखहरू। अब यो चाहिँ तपाईँले याद गर्नुपर्दा चाहिँ पहिला चाहिँ तपाईँ हिउँ र त्यही बरफ बरफ पानीको बरफ बरफ बिचमा तपाईँ नाङ्गे पुगेछ भनेर तपाईँले भावना गर्नु पर्यो। त्यही कारणले गर्दा त्यही चिसोले अनि तपाईँ चाहिँ के भन्छ, तपाईँको शरीर सबै फक्क फक्क चिसोले गर्दा फक्क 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 निस्केको चाहिँ तपाईँले महसुस गर्नु पर्यो। तीभन्दा पनि धेरै चिसो भएर चाहिँ तपाईँको शरीरको त्यो फोकाहरू सबै फाटेको महसुस गर्नु पर्यो। त्यही फोकाहरू फाटेको ठाउँबाट चाहिँ अनि तपाईँले चाहिँ अब फाटेपछि तपाईँले सहनु नसकेर तपाईँले चाहिँ शरीर सबै कमाएर आएर चाहिँ तपाईँको शरीर दाँतहरू पनि चक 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 गरेर चाहिँ दाँतहरू पनि त्यो गरेर मुखहरू सबै गरेर चाहिँ बसेको त्यस्तो महसुस गर्नु पर्यो। त्यो जस्तो अनि त्यसपछि आछुछुछु भन्ने जस्तो अनि दुःख पीडाको एकदम आवाजहरू निस्किने खालको त्यस्तो भएर चाहिँ बिस्तारै तपाईँको शरीरहरू चाहिँ सबै फाटेर आएको, बाहिरबाट फाटेर गएको, भित्रबाट फाटेर गएको, सबै टुक्रै टुक्रामा यस्तो फुल फाटेको जस्तो गरेर फुल फलेर आए जस्तो फाटेर गएको, त्यस्तोहरू गएको त्यो बिचमा चाहिँ किराहरू चाहिँ आएर चाहिँ किराहरूले चाहिँ तपाईँले टोक्ने अनि तपाईँले शरीर पोल पारेर खाने, तपाईँको शरीर सबै त्यस्तो खाएको चाहिँ महसुस गर्दा चाहिँ कति दुःख छ भनेर त्यसले चाहिँ ढङ्ग्याल क्यायो भने चिसोको नरकहरू त्यस्तो रहेछ। तपाईँ त्यहाँ जन्मेको जस्तो त्यही दुःखहरू तपाईँले पाएको जस्तो गरेर म ध्यान गरेर चाहिँ अनि त्यही दुःखमा तपाईँ पायो भने कस्तो अवस्था हुने रहेछन् भनेर तपाईँले बुझेर त्यो ढङ्ग्यालमा तपाईँ जन्माउनै सक्ने रहेछ कि नसक्ने रहेछ, त्यही ढङ्ग्यालमा तपाईँ जन्माउनै चाहिँदो रहेछ कि नचाहिँदो रहेछ तपाईँले विचार गर्नु पर्दो रहेछ है। अनि त्यसको आयु, त्यसको हामी त चिसो एकछिन हुने होइन, एकछिन पनि हामी सहन एकदम गाह्रो हुन्छ। त्यहाँको दुःखको दिनहरू चाहिँ कति वर्षहरू कति भन्यो भने अनि ढोङ्गेल कोसाले ट्रे भनेको चाहिँ पाती जस्तो हो। ट्रे भनेको चाहिँ अब भनौँ भन्न पातीको पातीमा मलाई लाग्छ हाम्रो ठे एक ठे र फेरि डेढ ठे जान्छ जस्तो लाग्यो। त्यो जस्तो हाम्रो काठले बनाएको ठे हुन्छ नि, ठेको अनि फुल एउटा र हाफ एउटा चाहिँ नै पाती भर्छ जस्तो मलाई लाग्यो। हो, त्यस्तै एउटा ठेभित्र चाहिँ यो के भन्छ हाम्रो सिरसुङ छ नि, तिल, हो, तिल हालेर चाहिँ त्योभित्र चाहिँ जुन त्योभित्र चाहिँ अनि कसैले ठे छेबी चुचे निसु स्याउबी सुङबा तिल गङ्बाला चुबुर चिङ्गी लो क्या अरे न तिल रे छोला तिल थम्जे सला चुबुर चिङ्गी चचा चोबा हिँड्नु। जस्तो पहिला हाम्रो यो इन्डियाको यो एउटा देश रहेछ, यो कोसाली देश, त्यहाँको एउटा पाती हुँदो रहेछ। त्यो पातीभित्र चाहिँ अनि यो तेल हालेर त्यो तेलले चाहिँ यस्तो पातीमा चाहिँ हामी नापेर हाल्दा चाहिँ एउटा भाँडा रहेछ। त्यो भाँडामा चाहिँ 20 पाती ओर्ने रहेछ। त्यो 20 पाती ओरेकोबाट चाहिँ अनि तेल यो के भन्छ छुबुर चेन सबभन्दा चिसोको छ नि, चिसो सुरुको छ नि, छुबुर चेन भनेर शरीरमा फोका आउनेको ठाउँ छ नि, हो त्यो ठाउँकोमा अनि त्यसको 100 वर्षले है, 100 वर्षले चाहिँ त्यही तेल एउटा झिकेर चाहिँ यसो राखे, फेरि त्यो 100 वर्ष भयो फेरि तेल एउटा यसो झिकेर गयो, त्यो तेल सबै सकेपछि चाहिँ छुबुर चेङको एउटा त अब उसको ढेर सकेर के। अनि त्यसै गरेर चाहिँ अनि के भन्छ त्योभन्दा 20 गुणा अनि अर्को जस्तो छुबुर चेङको 20 गुणा आयु लामो चाहिँ अनि त्यसमा छुबुर थोल्बा चेङ, त्यो छुबुर थोल्बा चेङको 20 गुणा लामो समय यो के भन्छ सोथाम्बा, अनि त्यसको 20 गुणा चाहिँ अनि यो के भन्छ आछु, अनि त्यहीभन्दा 20 गुणा चाहिँ अनि यो किहु दम्बा, त्योभन्दा 20 गुणा चाहिँ अनि के भन्छ उपाल दर्खेबा, त्योभन्दा 20 गुणा चाहिँ पेमा दर्खेबा, त्योभन्दा 20 गुणा चाहिँ अनि पेमा छेम्बो दर्खेबा भनेर चाहिँ 20-20 गुणा चाहिँ बढेर चाहिँ आयु लामो हुँदो रहेछन्। अब त्यो सोच्नु न तपाईँहरूले, यो हामीले सहनु सक्ने खालको हो कि होइन, हामीले सहनु सक्छ कि सक्दैन, हामीले विचार गर्नुपर्ने हुन्छन्। यो गरेर चाहिँ ढङ्ग्याल के सक्यो। अब योहरू चाहिँ यो के भन्छ छन्याल के ढङ्ग्याल के भनेर चाहिँ फिक्स नराख्ने हो कि यो चाहिँ नराख्ने हो। जुन छन्याल के ढङ्ग्याल के अनि नेखोर नेछे योहरू चाहिँ खास सबै नरक हो, तर नेछे भनेको चाहिँ नरकभन्दा अलि हल्का रहेछ। त्यसैले नेखोरमा चाहिँ के के हुँदो रहेछ भने निछे भएमा चाहिँ के के हुँदो रहेछ भने नरक निछे भए न्यालवा निछे भए भने निछे भनेको चाहिँ पुरा नरक चाहिँ होइन कि ठ्याक्कै खालको नरक जस्तो जस्तो दुःख भोग्नुपर्ने खालको, त्यो चाहिँ अब निश्चित नहुने रहेछ। यहाँ जम्मा लिन्छ त्यहाँ जम्मा लिन्छ दुःख यस्तो खालको पाउँछ भने चाहिँ नहुने रहेछ। त्यो चाहिँ के हुँदो रहेछ, कुनै चाहिँ ढुङ्गाको बिचमा जम्मा लिने खालको, कुनै ढुङ्गाको भित्र जम्मा लिने खालको, कुनै त्यही त्यो बरफको भित्र जम्मा लिने खालको, कुनै चाहिँ एकदम आगो पानी उम्लेर उम्लेरको त्यो भित्र जम्मा लिने खालको, कुनै चाहिँ आगोमा सेकेरको खालको, कुनै चाहिँ अनि रुखभित्र चाहिँ अनि जम्मा लिएर चाहिँ मार्ने खालको, कुनै चाहिँ अनि त्यो के भन्छ जस्तो के भन्छ अनि आफ्नै आफ्नै हात के भन्छ हात अङ्गहरू खाएर दुःख भोग्नेहरू, अनि त्यो जस्तो अघि के भन्नुपर्छ तल के अरे तौला तलवा त्यो पिर्ने ठाउँ के ओखल जस्तोमा, कुचा जस्तोमा, अनि त्यो जस्तो यो सामान धोएको जो भाँडा धोएको त्योहरू हुन्छ नि, फोहोर पानीहरू हुन्छ त्यो जस्तो, यो ढोका जस्तो, यो खम्बा जस्तो, अनि जुन घरको चुल्हा जस्तो, त्यो जस्तो, अनि यो धागोहरू जस्तोमा चाहिँ अनि त्यस्तो त्यस्तोहरूमा जम्मा लिएर चाहिँ दुःख सहनु नसक्ने बोक्नुपर्ने हुन्छ भन्दो रहेछन्। त्यस्तो हामीले देख्नु पाउँछ नि कुनै कुनै ढुङ्गाहरूको बिचमा, त्यो चट्टानहरू बिचमा चट्टान फुट्ने बेलामा त्यो भित्र पनि किरा हुँदो रहेछ नि, किराहरू एकदम चेपेर हुँदो रहेछन्। कुनै कुनै ढुङ्गा चिप्लो ढुङ्गा हुन्छ, कहाँबाट पनि पस्ने ठाउँ हुँदैन, तर त्यो ढुङ्गाभित्र पनि किराहरू जम्मा लिएको चाहिँ हामीले पाउँछ नि। अनि त्यो जस्तो रुखहरूमा पनि रुख आफैबाट चाहिँ त्यो किराहरू जम्मा लिँदो रहेछ नि होइन, रुख आफैमा बस्ने किराहरू पनि हुँदो रहेछन्। त्यो जस्तो हरेक कुरामा चाहिँ अनि यो पशु हरू जम्मा लिँदो रहेछ नि यस्तोहरू। अनि जम्मा लिएपछि अनि त्यहाँ काट्ने मार्ने के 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 दुःखहरू चाहिँ भोग्नुपर्ने हुँदो रहेछ। एउटा चाहिँ ཉེ་འཁོར་भन्दो रहेछन्, ཉི་ཚེ भन्दो रहेछन्, होइन? अनि त्यसैले यो ཉི་ཚེ हरू चाहिँ विशेष गरेर चाहिँ को रहेछ भने, त्यहाँ चाहिँ जामाले नै धेरै जस्तो हामी लामाहरू रहेछन्। फेरि त्यो ཞབས་བརྟན་जाने लामाहरू रहेछन्। त्यो चाहिँ ཞབས་བརྟན་जाने गुण ज्ञान बिना, आफूले जुन ཞབས་བརྟན को क्षमता बिना ཞབས་བརྟན་गएर कोर खानेहरू चाहिँ त्यता त्यता जामाले नै कुरा गरेको रहेछन् है। हो, यो गरेर चाहिँ आज हामीले चाहिँ नरकको भर्खर सक्यो है। अहिले चाहिँ तपाईँहरू नथाक्नुहोस्। यहाँ सांसद छ लोकको दुःखमा चाहिँ अहिले भर्खर 18 वटा नरकको दुःख चाहिँ मैले बताएको यो। अनि तपाईँहरूलाई अब फेरि एकचोटि याद गर्नु, ཚ་དམྱལ་བརྒྱད། तातोको आठवटा नरक छ। त्यो भनेको प्रथममा ཡང་སོས भनेको फेरि जीवित हुने, मर्ने, जीवित हुने, मर्ने, जीवित हुने। अनि त्यसपछि དུས་འཇོམས भनेको सबै जम्मा गरेर चाहिँ अनि हानेर मार्ने, फेरि जम्मा हुने, के भन्छ, जीवित हुने, फेरि हान्ने, त्यस्तो खालको कि त यस्तो गरेर त्यो जुन हामीले मासु खाइरहेको छ, हामी पशुहरू मारिरहेको छ नि, त्यस्तै जनावरको टाउको जस्तो देखेर ती बिचमा चेपेर मार्ने खालको। र त्यसपछि थिक्नाक भनेको चाहिँ अनि शरीरमा चाहिँ कालो दर्सो तानेर चाहिँ आँटाले काट्ने, फलामको आँटाले काट्ने खालको। र त्यो जस्तो ངུ་འབོད भनेको चाहिँ अनि फलामको बक्सभित्र हालेर चाहिँ त्यही बक्सभित्र जलेर चाहिँ अनि यहाँबाट कहिले निस्किन पाउँछ होला भनेर पिरले चाहिँ रोइरहेको, चिचिरहेको चाहिँ एउटा ངུ་འབོད་ཆེན་པོ भनेको चाहिँ त्यो डबल घर भएको कारणले गर्दा भित्रबाट म बाहिर जान सकेन, बाहिरबाट फेरि बाहिर कसरी नै म यहाँबाट चाहिँ मुक्ति नै हुँदैन कि के हो भनेर दुःख भोग्ने ངུ་འབོད་ཆེན་པོ खालको। अनि छावा भनेको चाहिँ अनि त्यो के भन्छ, यो फलामको कोर्या बनेर चाहिँ त्यो भित्र चाहिँ हामीहरू सबै, के भन्छ, फलामको लिक्विडभित्र चाहिँ हामी चाहिँ सबै तरकारी हामी के भन्छ नि, गेर्बी गेर्बी तरकारी बनाउने। अनि त्यो जस्तो अनि के भन्छ, रातो छावा भनेको चाहिँ अनि फलाम बक्सभित्र चाहिँ हामीहरू सबै सेकुवा बनाउने, त्यो जस्तो रोल बनाउने, त्यस्तो गर्ने रहेछ नि। अनि त्यसको भन्दा पनि नार्मे भनेको चाहिँ अनि जुन यो के भन्छ, आगोको भित्र चाहिँ, के भन्छ, कोइलाभित्र चाहिँ हामी हालेर चाहिँ आगो फुकेर हामी जलाउँदा अनि त्यही भित्र चाहिँ आगो र हामी अभिन्न भएर जलिराख्ने खालको त्यस्तो हुँदो रहेछ नि। त्यही गरेर ཚ་དམྱལ་བརྒྱད भयो। अनि ཚ་དམྱལ་བརྒྱད को अनि के भन्छ, चार दिशामा चाहिँ ཉེ་འཁོར་བརྒྱད, ཉེ་འཁོར་བརྒྱད, ཉེ་འཁོར་བཞི། ཉེ་འཁོར་བཞི भनेको चारवटा त्यो नजिक नजिकको नरकहरू रहेछन्। त्यसमा पहिला चाहिँ अनि पुठी ताम्बी थाङ। अनि त्यही नरकबाट चाहिँ अब भागेर गयो भने अनि जस्तो पहिला चाहिँ त्यो रहेछ जुन मेमा मुर्की हो। पहिला चाहिँ उतातिर कोइलाको थुप्रै जुन आगो चाहिँ भित्रभित्र आगै आगो छ, त्यो बाहिरबाट चाहिँ अलिक कोइलाहरू खरार्नेहरूले चाहिँ यस्तो हेर्दा चाहिँ छाया जस्तो देख्ने भएको। त्यही छायामा कुदेर जाँदा चाहिँ त्यो छाया होइन, त्यो चाहिँ काल के भन्छ, आगोको थुप्रो रहेछ। त्यो भित्र चाहिँ हामी जलेर मर्ने खालको एउटा चाहिँ त्यहाँबाट पार गरेर गयो। अनि एउटा के भन्छ, जुन यो के भन्छ, खोला जस्तो, अनि त्यो जस्तो समुद्र जस्तो त्यस्तो देख्ने भएको कारण त्यहाँ गयो। त्यहाँ जाँदा जाँदा त्यहाँ पुग्दा पुग्दा चाहिँ त्यो सबै अनि लास, कुहिएको लासहरूको हिलो भएर त्यही हिलोभित्र हामी डुब्ने र त्यही भित्र चाहिँ हामीले त्यही किराहरू सबैलाई हामीले खाने खालको। र त्यहाँबाट हामी पार गरेर गएपछि अनि एउटा बाखी जस्तो चौर पहाड देख्ने, त्यही पहाडमा गएपछि त्यही पहाडको घाँसहरू सबै चाहिँ हतियार भएर हाम्रो खुट्टा जहाँ राखे त्यहाँ चाहिँ पल पारेर काट्ने त्यस्तो हुने खालको। त्यहाँबाट भागेर गइसकेपछि चाहिँ अनि यो राल्टी लोमी छाल भनेर चाहिँ यो जङ्गल देख्ने, जङ्गलमा पुगेपछि हावा आउने, हावाले चाहिँ त्यो जङ्गलको पातहरू सबै उठेर लिएर आउने, त्यसपछि ती पातहरू सबै हतियार भएर चाहिँ हाम्रो शरीर सबै पोल पार्ने, काट्ने, चिर्ने गर्दो रहेछन्। त्यो जस्तो स्यामाली थोङ्बो भनेको चाहिँ अब त्यही अघि भनिसके त्यही हो। अनि त्यसपछि चाहिँ ढङ्ग्याल के भनेको चाहिँ अनि छुबुर चेन, छुबुर तोलवा चेन, अनि पेम, के भन्छ, सोथाम्बा, अनि अछु किहु, अनि पेमा उपाल दर्केबा, पेमा दर्केबा, पेमा छेम्बो दर्केबा भने त्योहरू चाहिँ बिस्तारै रूपले चाहिँ अनि चिसो भएको कारणले गर्दा जस्तो हिउँ र अनि बरफको ठाउँमा हामी नाङ्गै पुग्ने, अनि त्यहाँ पुगेपछि हाम्रो शरीर चिसोले चाहिँ अनि यो के भन्छ, फोका फोका हुने, त्यो फोका फुटेर जाने, त्यो फोका फुटेर गइसकेपछि अनि सहन नसकेर चाहिँ जुन हामी कमेर चाहिँ जुन के भन्छ, अनि दाँतहरू पनि टक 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 गर्ने, अनि मुखहरू पनि यस्तो टक्ने खालको। अनि त्यसपछि चाहिँ अनि यो के भन्छ, अनि दुःखको आभासहरू धेरै निस्किने खालको। अनि त्यसपछि अनि यो के भन्छ अनि त्यसपछि अनि यो के भन्छ शरीरहरू चाहिँ अनि सबै हरियो निलो भएर चाहिँ फाटे, चारवटा फाटेर जाने, उपाल दर्केबा भनेर चाहिँ उपालको फुल जस्तो फाटेर जाने खालको। ती भित्रको रातो मासुहरू पनि फुटेर चार टुक्राले आठ टुक्राले फुटाउँदा आउँदा चाहिँ कमल फुल जस्तो फाटेर जाने। त्यही पनि 16 32वटा फुटेर आउँदा चाहिँ अनि कमलको फुल ठुलो जस्तो भत्केर जाने। त्यही भित्र चाहिँ कीटाणुहरू पसेर चाहिँ हामीले टोकिरहेको खाइरहेको हुने, त्यस्तो दुःख भोग्नु पर्ने। र अनि त्यो जस्तो नेखुर भनेको चाहिँ ढुङ्गाभित्र र काठभित्र हरेक कुरा कि यो भित्र पनि छ र कि नरक, नेचेको नरकहरू जतातता हुँदो रहेछन्। त्यसो गरेर दुःख एकदम सहन नसक्ने दुःख भोग्नु, ती दुःखहरू पनि हाम्रो मान्छेको वर्ष अनगिनी वर्षसम्म ती दुःख भोगिराख्नु पर्ने त्यस्तो रहेछ नरकको दुःख चाहिँ यो। अब यो चाहिँ प्रश्न भयो होला होइन। अनि त्यसपछि त्रि दुर्गातिको दोस्रो दुर्गाति ठाउँ भनेको पेरेट ठाउँ रहेछ। त्यो पेरेट ठाउँमा चाहिँ हिताको चाहिँ कस्तो हुँदो रहेछ भने दुईवटा हुँदो रहेछ। छिङ ननाइपा खला क्युबी हिताक नि भनेको छ। छिङ ननाइपा भनेको चाहिँ जस्तो बुइमा हुने जुन समुद्रभित्र हुने त्यस्तो रहेछ भने, खला क्युबा भनेको चाहिँ अनि आकाशमा उडेर हिँड्ने खालको कि त अनि मनले जहाँ सम्झे त्यहाँ कुद्ने खालको जस्तो आत्माहरू जस्तो, त्यसो गरेर पेरेट दुईवटा हुँदो रहेछन्। अनि त्यसैले झिङ ननाबी भनेको चाहिँ जुन उनीहरूको आफ्नै त्यो प्रेतको ठाउँमा हुनेहरूले चाहिँ छि टिपा चाहिँ नाङ्गी टिपा चाहिँ घुकुरकी टिपा चाहिँ भनेर चाहिँ तिनवटा हुन्छ। छि टिपा चाहिँ भनेर बाहिरको आवरण होला, अनि के भन्छ नाङ्गी टिपा चाहिँ भनेको भित्रको आवरण भएको, अनि यो घुकुरकी टिपा चाहिँ भनेको चाहिँ अनि विशेष गरेर उनीहरूको चाहिँ आवरण भएको, त्यसो गरेर तिनवटा छ भनेर चाहिँ। पहिला चाहिँ अनि बाहिरको आवरण भएको व्यक्ति चाहिँ प्रेत चाहिँ कस्तो खालको छ भने लोटाङ ग्याटक मङ्गो पर्तो छुइ मिङ चाहिँ त्यो मान्यो सिन्धु टेही कम्बा तुङ दुई तातो सातोङ सी तोन्दो न्यान ड्रोयाङ चुङसै क्या मिने रेङ्गा क्याङ बोन छुरुङ मम्बोरे बापा थोङना या यालक लुचिक ठोसिन तोवा मेतेको तुङल सिन थङ छेचे तो छिम्बे ढुङ दुलु छु थमचे कमने ढाम्बा चम लुने सिन्धु तुङावा त याङ क्याङ बोन जोसिन थोकु चेन थोङबा ङासिन सोङदो ढुङ दुले बा कमने ठामी तोङबो छेम्बुर गिरवा ताङ याङ सतोङ लन्जो संबो मङबो थोङ याङ ढुङ दु छिम्बे चाहिँ केउ गोचन नगमा मुगु सुङ तेने छन्जा तेक्चुङ तुङावा त यार जितुसुन दवा याङ सा याङ सेकवा त गुन्जी तुसुन निमा याङ छिन्दो टङ सुरवा लकबर तुङबो सुन लकबर तुङबा भनेर चाहिँ अनि छि टिपा चाहिँ कस्तो हुँदो रहेछ भने तिर्का लाग्ने बोक लाग्ने। अनि त्यसको के भन्छ जुन उनीहरूको शरीर चाहिँ कस्तो खालको हुँदो रहेछ भने यो हात खुट्टाहरू चाहिँ यो सियो जति चाहिँ, अनि त्यो के भन्छ यो गाँठी पनि सियो जति, गाँठीको पलहरू सियोको पल जति हुने, तर टाउको चाहिँ एकदम ठुलो हुने, अनि यो शरीरको पेटहरू चाहिँ यो गाउँ जति हुने, ठुलो पेट हुने त्यस्तो खालको रहेछ। त्यस कारणले गर्दा जहिले पनि पानी पाइ हुन्थ्यो, पानी एउटा पानी पिउने पाइ हुन्थ्यो, खाना एउटा खाने पाइ हुन्थ्यो भने त्यस्तो मात्र खोजिराख्ने। अनि कहिले कहिले उसको कर्मले चाहिँ उतातिर एउटा खोला हिँडिरहेको, एउटा नाली जुन यो पानी हिँडिरहेको देख्ने, त्यसमा जानेले प्रथममा त उसको पेट र टाउको पुग्नु नसकेर उसले चाहिँ त्यो पानीसम्म जाने पनि धेरै दुःख लाग्ने। तर त्यो पानीको छेउमा पुगिसकेपछि चाहिँ उसको आफ्नै विषले चाहिँ त्यो उसको विष भनेको उसको कर्मले गर्दा त्यो पानी पनि सुकेर जाने, पानी थप्पा पिउने नपाउने खालको त्यो जस्तो। अनि उनीहरूले चाहिँ के भयो भने जुन खानेकुराहरू चाहिँ यस्तो रुखहरूमा एकदम फल फलेको देख्ने, तर त्यसमा पनि आखिर जस्तो जानै नसक्ने गरेर पनि गयो, तर छेउमा भएको चाहिँ पछि अनि पुगेपछि त्यो फलहरू पनि सबै सुकेर गएको। त्यो जस्तो। अनि कुनै ठाउँमा खानापिनाहरू पनि धेरै देख्ने, खानापिना छ रहेछ भनेर जाने बेलामा खानापिनाको छेउमा पुगिसकेपछि त्यहाँ चाहिँ एकदम गेटपालेहरू टेपको के त्यो गेटपाले टेपकोले चाहिँ त्यो खानाको पाले गरेर चाहिँ के भन्छ त्यो रक्षा गरेर बसेको तिनीहरूले चाहिँ अनि एकदम पिट्ने दुःख दिने, त्यसो गरेर चाहिँ धेरै दुःख पाउने। अनि वर्षामा चाहिँ चन्द्रमा पनि धेरै गर्मी हुने, अनि हिउँद पुगेपछि सूर्य पनि धेरै चिसो हुने गरेर चाहिँ धेरै दुःख पाउने रहेछन्। त्यसै गरेर चाहिँ अनि यो।
अनि त्यसो गरेर चाहिँ अनि दुःख भोग्नु पर्ने रहेछ। अनि ནང་གི་སྒྲིབ་པ་ཅན भनेको चाहिँ कस्तो हुँदो रहेछ भने भित्रको आवरण भएको चाहिँ ཁབ་ཀྱི་མིག་ཙམ་པ རྒྱ་མཚོ་ཆེན་པོའི་ཆུ་བཏུང་ཡང་མགྲིན་པ་ཏང་ང་ཙམ་པའི་ནང་དུ་མ་ཚུད་པའི་བར་ལ་ཁ་ཡི་དུག་གིས་སྐམ་པ་དང་भन्नुभएको छ। उनीहरूको चाहिँ मुख चाहिँ सियोको पोल जति छ भने अनि यो के भन्छ, डिम्बा भनेको चाहिँ यो घाँटी चाहिँ अनि गोराको त्यो जति के, पुच्छरको त्यो छ नि, उन छ नि, त्यो गोराको पुच्छर हुन्छ नि, पुच्छरको हो त्यो फेरि पुच्छर पुरा त बाक्लो हुन्छ नि, पुच्छर एउटा मात्र कि एउटा बुल्ला मात्र हो, त्यतिको घाँटी हुन्छ अरे। त्यस कारणले गर्दा उनीहरूले चाहिँ समुद्रभरिको पानी पिउन चाहे पनि प्रथममा त मुखको पोलबाट त्यो पानी नआउने। यदि त्यो मुखको पोलबाट पानी आयो भने, मुखभित्र पानी आयो भने उनीहरूको घाँटी सानो भएको कारणले गर्दा घाँटीभित्र पानी नजाने, अनि घाँटीभित्र नजाने बेलामा चाहिँ मुखभित्र चाहिँ उनीहरूको आफ्नै विषले चाहिँ त्यो पानी चाहिँ त्यहाँ सुकेर जाने रहेछन्। अनि त्यो जस्तो अनि के भन्छ, अनि खानाहरू पाए पनि खानाहरू प्रथममा मुखबाट नजाने, मुखबाट गए पनि घाँटीमा नजाने, घाँटीबाट अलिक भित्र आयो भने पेटभित्रबाट चाहिँ आगो बलेर चाहिँ जलेर चाहिँ फेरि उनीहरूले जलेर जाने, त्यस्तो दुःख भोग्नु पर्ने रहेछ। यो चाहिँ ནང་གི་སྒྲིབ་པ་ཅན भनेर चाहिँ रहेछ। གོས་ཁུར་གྱི་སྒྲིབ་པ་ཅན भनेको ཡི་དྭགས་རེ་རེའི་ལུས་ལ་མང་པོའི་ཚང་བཅས་ནས་ཟ་བར་བྱེད་པ་ལ་སོགས་པ་ཡིན་ལ་भनेको छ। अनि གོས་ཁུར་སྒྲིབ་པ་ཅན विशेष विशेष कुनै कुनै प्रेतहरू कस्तो छ भने एउटा शरीरमा पनि अर्को प्रेत धेरै त्यसकोमा चाहिँ गाँठ बनेर बस्ने, अनि त्यही शरीर चाहिँ अर्को अर्कोले चाहिँ खाइरहने, त्यसो गरेको दुःखहरू धेरै भोग्नु पर्ने हुन्छ भन्छ। अनि यो चाहिँ अब कसरी ती नरक अनि प्रेतमा जन्मेको त भन्यो भने, अनि त्यही हामी यहाँ अर्कोको सम्पत्तिले लोभलालच गर्ने र आफूले भएको सम्पत्तिले चाहिँ धेरै लोभलालच गरेर सेर्ना भन्छ नि, एकदम भगवान्ले पुच्छरले चराउनु पनि डर लाग्ने, नचराउने लोभ लाग्ने, मान्छेले अलिक धन दिने सहयोग गर्नेमा पनि दिनु नसक्ने, आफूले एउटा मिठो खाना खानु पनि नसक्ने, आफूले एउटा राम्रो लुगा पनि लगाउन नसक्ने, अनि त्यही सम्पत्ति, सम्पत्ति मात्र, सम्पत्ति मात्र जम्मा गर्ने, सम्पत्ति मात्र राख गर्ने, अनि केही गर्न नसक्ने, न पुच्छरले चराउन सक्छ, न अर्कोले दान दिन सक्छ, न आफू खान सक्छ, त्यस्तो पनि नसक्ने खालको र अर्कोको अझै पनि अर्कोको सम्पत्तिमा लोभ लालच मात्र लाग्ने खालको त्यस्तोहरू चाहिँ सबै यो प्रेत जम्मा लिन्छ अरे कि। अनि त्यो प्रेतमा जम्मा लियो भने तपाईँ एउटा प्रेतमा जम्मा लिएको महसुस गर्ने, त्यसपछि त्यो प्रेतको दुःखहरू सबैले तपाईँले भोग्नु परेको महसुस गरेर तपाईँले त्यो दुःख अनुभव गर्नुपर्ने रहेछ। अब तपाईँ प्रेत जम्मा लिने काम गर्ने नगर्ने त्यो तपाईँको हातमा हुन्छ भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ अब पशुमा पनि दुईटा रहेछ, जुन दुर्गति, त्रिदुर्गतिको चाहिँ अनि तेस्रोको चाहिँ पशु रहेछ। पशुमा चाहिँ फेरि दुईटा रहेछ, छिङ्ना नेबा དང་ཁ་འཐོར་བ་གཉིས भनेर चाहिँ पशु लोकमा चाहिँ एउटा चाहिँ ཁ་འཐོར་བ भनेको हामी मान्छेहरूसँग अहिले गाईहरू, गोरुहरू, त्यो जस्तो गोराहरू, कुकुरहरू, के केहरू हामीसँग छन्, हो तिनीहरू रहेछन्। अब तिनीहरू सबै चाहिँ हामीले देखिरहेको छ, जुन हामीले अहिले पशु लोक भनेको चाहिँ अब अलिअलि विदेशतिर धेरै जस्तो देख्न पाउँछ। एउटा ठाउँमा भैँसी हुन्छ नि, जङ्गल भैँसी हजारौँ हुने, एउटा ठाउँमा हात्ती पनि हजारौँ हुने, एउटा ठाउँमा अनि अर्को त्यो बाघहरू पनि सँगै, त्यो सिंहहरू पनि सँगै, गैरोहरू पनि सँगै, कति धेरै धेरै भएको ठाउँ हुँदो रहेछ। हो, त्यस्तो हुँदो रहेछ। त्यस्तोहरूमा तपाईँ फिल्म हेर्नु त त्यहाँ एउटा पानी खान जाँदा चाहिँ ऊ पानीभित्र पनि हेर्नुपर्छ, त्यहाँबाट के आउँछ भनेर चाहिँ। पानीभित्रबाट पनि त्यो एउटा मुख ठुलो भएको आउँछ, झ्याप्प टोकेर खान्छ, लान्छ। पानीभित्र अनन्त छ र त्यहीभित्रबाट पनि टोकेर खान्छ। अनि जङ्गलमा घाँस खाने बेलामा पनि यसो हेर्नुपर्छ, जस्तो अनि एक अर्काले खाइरहेको छ कि बाघ, अनि यो चितुवा, त्यो जस्तो अनि यो सिंहहरू सबैले एक अर्काले खाइरहेको हुन्छ, मारिरहेको हुन्छ नि। त्यसो गरेर चाहिँ उनीहरू एक अर्काले मारेर, के भन्छ, एक अर्काले मार्ने, एक अर्काले चाहिँ खाने, त्यसको दुःख छ भने हाम्रो गाउँघरमा राखेकोहरूलाई चाहिँ अनि जुन गोरुहरू, घोडाहरू चाहिँ मान्छेले चरेर भारी बोकेर बोक्ने, खच्चरहरू सबै मान्छेको भारी बोक्नु पर्ने, याकहरू सबै भारी बोक्नु पर्ने, त्यो जस्तो अनि यो के भन्छ, बाख्राहरू सबै अनि दुध दुहुने, मार्ने, काट्ने, खाने, त्यो जस्तो अनि के भन्छ, सबै पशुहरू त्यसै त्यसै गरेर हाम्रो आदि त्यो के भन्छ, कन्ट्रोलमा राखेर हामीले जे चाहे त्यो गरेको हुन्छ, उनीहरूले चाहेर गरेको गर्नु चाहिँ कहिले पाउँदैन, हामी मान्छेहरूको हातमै हुन्छन्। त्यस कारणले गर्दा पशुले चाहिँ के छ, एउटा चाहिँ एकअर्कामा हत्या हिंसा गरेर खाने खालको दुःख छ भने एउटा चाहिँ उनीहरूको अधिकार नै नभएको, अधिकार सबै मान्छेले छिनेर मान्छेले काम लगाएको लगाइ गर्ने, मान्छेले प्रयोग गरे गरी गरेर दुःख भोग्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ कसरी जम्मा लिन्छ भन्यो भने अज्ञानताको कारणले गर्दा। अहिले चाहिँ हामी धेरै सुत्ने मान्छेहरू चाहिँ पशुमा जम्मा लिने गरिँदो रहेछ। अहिले धेरै दिन पनि सुत्ने, रात पनि सुत्ने, जहिले पनि सुते सुते गर्नेहरू पशुको जम्मा लिने रहेछ। र त्यो जस्तो जीवनभरमा हामी स्पष्ट सत्य बुझ्ने कोसिस नगर्ने व्यक्तिहरू, अनि त्यो जस्तो सत्य बुझे पनि स्वीकार नगर्ने, अझै पनि भ्रममै चल्ने मान्छेहरू चाहिँ अनि पशुमा जम्मा लिँदो रहेछ। अब तपाईँ एउटा जम्मा लिनुहोस् कि अनि मृगको जम्मा लिनुहोस्। तपाईँ मृग जम्मा लिएर चाहिँ तपाईँ एउटा खोलाको छेउमा पानी खान जानुहोस्, त्यहाँ एउटा गहिरो आयो चाहिँ तपाईँले च्याप्प टोकेर खायो, तपाईँ कस्तो होला? त्यो जस्तो तपाईँ त्यही मृग हुनुहोस्, जरायो एउटा हुनुहोस्, जरायो तपाईँ मजाले घाँस खाँदै जङ्गलमा चरमा जाँदै थियो, एउटा बाघ ढ्याङ्ग आयो, तपाईँले चाहिँ दौड्यो, तपाईँ भाग्यो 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 भाग्यो, तर एकछिनपछि बाघ चाहिँ छिटो भएर चाहिँ तपाईँले ट्याङ्ग जम्प गरेर घाँटीमा टोक्यो, तपाईँले टोलाइदियो। त्यस्तो भए पनि कस्तो होला भनेर चाहिँ त्यही पशु एकअर्काले मार्ने पनि मजा छ कि छैन, त्यो दुःखै दुःख हो कि मजा हो, त्यो चाहिँ विचार गर्नु पर्यो। त्यो जस्तो तपाईँ एउटा गोरु सम्झिनुहोस्, तपाईँ र एउटा अर्को गोरु दुइटा, एउटा साहुले चाहिँ मालिकले चाहिँ अनि हलो जोत्दै तपाईँले लट्ठीले झ्याक झ्याक हानेर तपाईँले चाहिँ तान्नु नसक्दै एउटा तानेको महसुस गर्नुहोस्। के त म जस्तो 112तिर भएको एउटा मान्छे तपाईँको एउटा गोरा जम्मा लिएछ, म जस्तो एउटा मोटो मान्छे चढेर अझै पनि छ्याङ ठ्याङ हानेर तपाईँ चाहिँ दौडाउनु नसक्दा नसक्दा घाट कम्मर फुल्ला फुल्ला गरेर कुदेको महसुस गर्नुहोस्। के त तपाईँ एउटा यो के भन्छ खसी हो, तपाईँको छेउमा मासु पसल राखेको छ, तपाईँ चाहिँ त्यही मासु पसलको छेउमा झुन्डिरहेको छ, तपाईँ अब एकछिनपछि मर्छ, त्यही महसुस गरेर तपाईँ पशु जम्मा लिने तयार हुन्छ कि हुँदैन? यदि पशु जम्मा लिने तयार छैन भने कसरी भाग्ने? अनि त्यसको लागि तपाईँले कुन कर्म रोक्ने भनेर त्यही त अज्ञानता, जुन अज्ञानताको जस्तो जस्तो सुत्ने मान्छेहरू। अनि सुत्ने धेरै छ के हो, अलिअलि मुस्कान दिँदो रहेछन्। अनि हो त्यसोहरू चाहिँ अनि त्यो पशु जम्मा लिने तयार हुन्छ कि हुँदैन, त्यसो गरेर चाहिँ विचार गर्नु पर्यो है। अब त्रिदुर्गादिको दुःख सक्यो, यसो गरेर अब थोरै थोरै गरेर जानु पर्यो है। त्यसपछि अब मान्छे अब सुखादि क्षेत्र तिनवटा छ होइन, सुखवादी क्षेत्र, के भन्छ यसलाई, दुर्गादि सुखादि भने सुखादि जम्मा तिनवटा छ। त्यसमा मानव जम्मा अनि असुर जम्मा अनि त्यसपछि देवलोक गरेर चाहिँ जम्मा तिनवटा रहेछ। त्यसमा मान्छेको दुःख रहेछ। प्रथममा मान्छेको दुःख चाहिँ सबभन्दा ठुलो भयो पहिला। अनि त्यो चाहिँ के रहेछ भने जम्मा दुःख, वृद्ध हुने दुःख, बिरामी हुने दुःख, मृत्यु हुने दुःख रहेछ। त्यही माथि पनि अनि फेरि के भन्छ हामीले चाहिँ शत्रुहरू नराम्रोहरूले भेट्छ कि भनेर जहिले पनि होसियार गर्नुपर्ने दुःख एउटा। अनि आफ्नै प्यारो मान्छेहरू सबैबाट छुटेर जान्छ कि आफन्तबाट छुट्छ कि छुट्छ कि भन्ने दुःख एउटा, आफूले नसोचेको कुराहरू सबै आफ्नै माथि पाएको दुःख र आफूले सोचेको जस्तो चाहेको जस्तो कहिले नभएको दुःख गरेर चाहिँ आठवटा दुःख चाहिँ तपाईँको के भन्छ तपाईँसँग रहेछ। मान्छेसँग दुःख चाहिँ यति रहेछ। मेन चाहिँ के का नाची भन्छन्, जस्तो यो जम्मा अनि वृद्ध के भन्छ बिमारी हुने अनि मृत्यु हुने, यो चारवटा दुःख हो भने त्यही माथि फेरि के भन्छ टाटङबा དང་འཕྲད་པའི་སྡུག་བསྔལ, གཉེན་བྱམས་པ་དང་བྲལ་བའི་སྡུག་བསྔལ, अनि མི་འདོད་པ་ཐོག་ཏུ་བབ་པ་འདོད་པ་ཐོག་ཏུ་མ་འཁེལ་བའི་སྡུག་བསྔལ་भनेर चाहिँ चारवटा छ नि, यो चारवटा। अनि अर्को चाहिँ के भन्छ སྡུག་བསྔལ, यो འགྱུར་བའི་སྡུག་བསྔལ། རྩ་བའི་སྡུག་བསྔལ་གསུམ་གྱི་དང་པོ་འགྱུར་བའི་སྡུག་བསྔལ། अनि འགྱུར་བའི་སྡུག་བསྔལ། अनि अर्को पनि मूल तिनवटा दुःख रहेछ। त्यो तिनवटा दुःखमा चाहिँ परिणत दुःख हुने, अनि दुःखमाथि दुःख, अनि दुःख सङ्करण के भन्छ, सङ्कल्प, सङ्करण होइन, सङ्करण कि के भन्छ नि, जुन संलग्न गर्ने, जुन सङ्कल्प गर्ने हो, सङ्कल्प गर्ने जस्तो तपाईँले दुःख बनाउने होइन, त्यसो गरेर दुःख तिनवटा रहेछ। त्यसमा चाहिँ तपाईँले प्रथममा འགྱུར་བའི་སྡུག་བསྔལ भनेको अहिले भर्खर तपाईँ हाँस्दै मजाले नाच्दै थियो, तर एकछिनपछि तपाईँ फेरि तपाईँ खुट्टा मर्क्यो अरे, तपाईँ खुट्टा दुख्यो, बिरामी। अहिले तपाईँ हाँस्दै बोल्दै थियो, एकदम सुखमा थियो, एकछिनपछि तपाईँको आफन्त एउटाले केही भएछ अरे कि अहिले भर्खर तपाईँ यहाँ के गर्दैछ, एकछिनपछि तपाईँको पसलमा यो भएछ भनेर दुःख सुने। त्यसो गरेर एकछिन सुख हुँदै पनि एकछिन एकछिनमा फेरि त्यसपछि दुःख दुःख आएको चाहिँ त्यसो गरेर चाहिँ परिवर्तन दुःख चाहिँ त्यस्तो। अनि दुःखमाथि दुःख भनेको चाहिँ अहिले भर्खर तपाईँ टाउको दुखेर छ, एकछिनपछि फेरि खुट्टा पनि दुखेको, त्यस्तो दुःख टाइपको। अनि दुःखमाथि दुःख पाउने। अनि त्यो जस्तो अनि यो सुम्बा दुचे थुङ्गल भनेको के रहेछ भने तपाईँले चाहिँ पहिलाको दुःखहरू भोग्दैछ, अहिलेको कर्मले पनि तपाईँले जिउने कोसिस गर्ने बेलामा पनि तपाईँले चाहिँ अनि कर्महरू सबै चाहिँ पाप भई गयो कारणले गर्दा चाहिँ अनि तपाईँले फेरि फेरि दुःख भोग्नुपर्ने त्यस्तो दुःख के यो सङ्कल्प के भन्छ होइन, सङ्कल्प पनि होइन, सङ्करण कि के भन्छ, जुन दुःख के भन्छ सङ्कलन गरेको होइन हो। त्यसो गरेर चाहिँ दुःख तिनवटा तपाईँले रहेछ। यसो गरेर मान्छेको दुःख चाहिँ यति रहेछ। अब योले चाहिँ तपाईँले व्याख्याहरू त्यति पर्दैन होला। अनि त्यसपछि असुरमा चाहिँ के दुःख रहेछ भने अनि उहाँहरूको ठाउँबाट चाहिँ एउटा रुख उम्मेको रहेछ। त्यो रुखको चाहिँ उम् चाहिँ उनीहरूको ठाउँमा उम्मे पनि अनि यो मान्छेको क्षेत्रमा यो दुःख भएको चाहिँ जम्मा कसरी लियो भने त्यो चाहिँ कुरो छुट्टै के। अनि दुःख कसरी त्यहाँ चाहिँ कसरी लियो भने राग अनुसारले के, जस्तो हाम्रो रागसँग जोडेर कर्म धेरै गयो भने मान्छेको जामा लिने रहेछ। मान्छेको फेरि हामी जस्तो सानो सम्पत्ति युक्ति भएको जामामा होइन कि मान्छेको जामा लिने, तर मान्छेको जामाभित्र चाहिँ त्यो अघि बनेको दुःखहरू सबै विशेष दुःखै दुःख भएको जामा लिने त्यसो गर्दो रहेछन् है। त्यो चाहिँ राग धेरै भएपछि रागसँग जोडेर कर्म गऱ्यो भने। अनि अहिलेको असुरा चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ रुख चाहिँ उहाँहरूको ठाउँबाट चाहिँ रुख चाहिँ उत्पादित भएको रहेछ। तर रुखको टुप्पा चाहिँ माथि देवलोकमा पुगेर चाहिँ देवलोकमा चाहिँ त्यो फलहरू सबै ती देवलोकमा चाहिँ पाउँदो रहेछ क्या। अनि त्यो चाहिँ के रहेछ भने त्यो फल चाहिँ खाएपछि अमर हुँदो रहेछन्, अमृत हुँदो रहेछ नि। त्यो फल चाहिँ अमृतको फल त्यो खाएपछि अमर हुँदो रहेछन्। त्यो कारणले गर्दा चाहिँ असुराहरूले चाहिँ रुख चाहिँ उसकोमा छ अनि फल चाहिँ देवताले खाएको कारणले गर्दा देवतासँग चाहिँ जहिले पनि डाह गरेर अनि कम्पिटिसनले चाहिँ जहिले पनि देवतासँग युद्ध गर्नुपर्ने, डेली युद्ध गरिराख्नु पर्ने। अनि युद्ध गर्ने बेलामा चाहिँ कहिले पनि उहाँहरू चाहिँ नजित्ने, देवताहरूले चाहिँ जित्ने, उहाँहरू चाहिँ सबै मार्ने। अनि देवताहरू जति मारे पनि त्यो देवताले त्यही फल खाएर अमर हुने, फेरि जीवित हुने, त्यसो भएको कारणले गर्दा त्यहाँ त्यही युद्ध गर्नुपर्ने रहेछन्। त्यो चाहिँ अहिले जीवनमा अहिले डाह धेरै गर्ने मान्छेहरू चाहिँ त्यहाँ जामा लिने रहेछन्, डाहसँग जोडेर कर्म गर्नेहरू चाहिँ त्यहाँ जामा लिने रहेछन्। अनि त्यसपछि देवतामा पुगेपछि देवतामा चाहिँ सधैँ चाहिँ अलिक मजा नै रहेछ होइन, तर उहाँको अन्तिमतिर पुगेपछि चाहिँ 7 दिन अगाडि चाहिँ अब उहाँले चाहिँ मृत्युको लक्षण एउटा आउने रहेछन्। मृत्युको लक्षण चाहिँ के रहेछ भने फुलहरू सबै कुहिएर जाने, शरीरमा गन्ध आउने, उहाँको जुन आफ्नै साथी त्यो के भन्छ देवताहरू देवतीहरू सबै चाहिँ आफूभन्दा टाढा भाग्ने, टाढाबाट फुल यसो छर्किने त्यस्तो खालको हुने र पछि मरिसकेपछि कहाँ जम्मा लिने रहेछ भने स्पष्ट रूपले देख्ने त्यस्तो हुने रहेछ। त्यही भएको कारणले गर्दा चाहिँ 7 दिनसम्म चाहिँ त्यही दुःख भोग्नु पर्ने। त्यही 7 दिन भनेको चाहिँ अहिले हाम्रो मान्छेको चाहिँ अनगिन्ती वर्ष हो कि फेरि यो भने यहाँको अघि भने नि त्यो जुन हाम्रो यहाँको 50 वर्षले, 100 वर्षले, 200 वर्षले, 400 वर्षले, हाम्रो 1000 वर्षले चाहिँ उनीहरूको एक दिन हुने खालको छ नि। त्यो कारणले गर्दा अनि उनीहरूको 7 दिन भनेको चाहिँ हाम्रो कति हजार कति हजारको वर्ष हो, त्यतिसम्म चाहिँ हो त्यो दुःख पुग्नु पर्ने रहेछ। त्यसैले मान्छेभन्दा पनि दुःख ठुलो भने पनि हुन्छ, किनभने सुख पनि धेरै छ, सुख पनि लामो छ, तर त्यो सुखको अन्तिममा दुःख पनि त्यत्रो लामो पुग्नु पर्ने भएको कारणले गर्दा देवलोकमा पनि सुख छैन। त्यहाँ चाहिँ के हुँदो रहेछ भने धेरै जस्तो घमण्डीसँग जोडेर कर्म गर्नेहरू चाहिँ सबै त्यहाँ जम्मा लिने रहेछ। त्यसैले तपाईँहरूलाई यो पाठ पढ्दै अन्तमा अनन्त बसेर डिस्टर्ब नभएको ठाउँमा अनन्त बसेर तपाईँ नरकभित्र एउटा एउटा ठाउँमा तपाईँ जम्मा लिनुहोस्, तपाईँ जानुहोस्, मन त्यहाँ जानुहोस्, मन त्यहाँ गएर तपाईँ त्यहाँ जम्मा लिएको महसुस गर्नुहोस्, त्यसको दुःखहरू सबै तपाईँले पाएको महसुस गर्नु, ती दुःखहरू सबै अनुभव गर्नु। अब चाहिँ तपाईँले ती दुःखहरू भोग्ने तयार हुन्छ कि हुँदैन तपाईँले हेर्नु पऱ्यो कि ती दुःखहरू सानोतिनो रहेछ कि रहेदैन। ती दुःखहरू चाहिँ तपाईँले भोग्ने तयार हुन्छ भने तपाईँले धर्मको सम्भव नै छैन। यदि ती दुःखहरू कुनै पनि मानवको दुःख पनि तपाईँले भोग्न नचाहिने भएछ भने यो जुनीमा तपाईँले बुद्ध प्राप्ति गर्ने सम्भव छ, किनभने तपाईँ मानवबाट पनि मुक्त हुन चाहिन्छ, यो छ लोक सबैबाट तपाईँ मुक्त हुन चाहिन्छ। त्यो जस्तो तपाईँले चाहिँ यो के भन्छ यो जुन भन्दा पनि पछि जुन राम्रो बन्ने पनि तपाईँले कोसिसमा लागिरहेको छ कि अनि यो जुन यो दुःखहरू चाहिँदैन भने, अनि यो दुःख चाहिन्छ भने अनि धर्मको सम्भव छैन। त्यसैले हामी संसारको दुःख बुझ्यो भने संसारबाट बेर भइसकेपछि बल्ल चाहिँ हामीले चाहिँ बुद्ध धर्मभित्र प्रवेश गरेर चाहिँ बुद्ध धर्म निरन्तर जान सकिन्छ र बोधि ज्ञान प्राप्ति गर्न सकिन्छ, नत्र चाहिँ हामीले सक्दैन। त्यही कारणले गर्दा यो छोलोको दुःखहरू आज मलाई अलि डिटेलमा सुनाइदिन्छु। त्यसैले तपाईँहरू सबैले नोट चाहिँ मैले गर्छ होला भनेर डबल त्रिपल भन्यो भने तपाईँहरू नोट चाहिँ गर्नै गर्दैन। भोलि चाहिँ म चाहिँ एक्जाम लिने हो, साँच्चै भने है, यो चाहिँ मैले खेलठट्टा गरेर होइन, तपाईँहरूले बुक नलेखेकोले म एक थुन चाहिँ तपाईँहरू सबैले कापी कलम लिएर यहाँ राख्ने हो। यो सबै लेख्नु नहुने है, तपाईँहरू कसैले पनि नोट गर्दैन। धर्म चाहिँ गर्ने कि गर्ने भन्छ होइन, धर्म चाहिँ गर्ने कि गर्ने भन्छ, सक्दै सिक्दै मन्त्र जप्ने मात्र भन्ने। अनि यो साँच्चै नै संसारको तपाईँ हामी भनेको त गुरु गर्ने हो नि, हामी त हामी मात्र हो भने त ठिकै छ, आज अलिअलि गरेर के थाहा, मैले भने नि गफ गर्दै गर्दै यहाँबाट जाँदा जाँदा साथीसँग गफ गर्दा गर्दा गफ मिठो भएर चाहिँ उतातिर पुगे, त्यो सँगै पुग्ने पनि कुनै कुनै हुनसक्छ। तर हामी गुरु गर्नेहरूलाई आफूले त संसारको दुःख थाहा छैन भने, आफूले त संसारको दुःखहरू महसुस गरेको छैन भने, आफू संसारबाट मुक्त हुने चाहना नै गरेको छैन भने चेलालाई चाहिँ जति पुग्यो भने त्यो त उल्टो हो कि झुट बोल्यो कि ऊ आफै चाहिँ संसारबाट जाने तयार छैन, अर्कोले चाहिँ जाऊ कि जाऊ भन्छ, अर्कोले निकाल्ने आफू चाहिँ बस्ने रार गरे जस्तो हुन्छ है। त्यसैले म एक्जाम चाहिँ भोलि लिने हो है यसको चाहिँ, किनभने यो चाहिन्छ, अनुभव चाहिन्छ कि यो नरकको चाहिँ के अरे छोलोको चाहिँ दुःख चाहिँ बुझ्यो भने बल्ल चाहिँ तपाईँले धर्मको टेस्ट छ, अनि बुझेन भने थाहा छैन भने त्यसो चाहिँ काम छ। त्यसैले।